तिमी बिना तिमी हुनु, नछोएरै हरदम झुनु, भेटिरहनु नपर्खेर, रुझाइरहनु नबर्सेर। यो शब्द लेखिनको पछाडि पनि एकजना आफ्नै मान्छे हुनुहुन्छ होइन।
आहा आहा।
मान्छेले सुन्दाखेरि पनि खासमा यसमा नेपालीपन भेटोस् भन्ने हो। हामीले गाए पनि नेपाली लागोस् क्या त्यही गीत।
नम्बरले त्यति धेरै प्रेसर दिँदैन है तपाईँलाई?
मलाई त्यो नम्बरसँग भन्दा पनि स्तरसँग चाहिँ बढी लगाव छ। अलिक बढी टाइम लागेको, अलिक बढी साँच्चीकै काम गरिएको भनेको पछिल्लो समयको उनको स्वेटर फिल्मको OST। एक बसाइमा हामीले एउटा सर्र काम गर्छौँ अनि त्यति बेला आफूलाई मैले एकदम राम्रो गरेको छु भन्ने लाग्छ।
चित्त बुझेन भनेदेखि गरिरहनुहुन्छ।
त्योभन्दा दिइनँ, गरिरहन्छौँ, दिँदैनौँ हामी, भएन भने बरु प्रोजेक्टै क्यान्सल हुन्छ, नो प्रब्लम। के भो खै खै के भो, छैन म मजे भो, फुस्सै उडे बाफ झैँ, रहिनँ म आफूमै। अनि त्यो लेखेर पठाइदिएँ मैले उता। अनि त्यो उहाँले कम्पोज गर्दाखेरि पनि त्यो कुहिरोमाथि बसेरै गरिरह जस्तो लाग्यो पछि। अनि साँझतिर उहाँले ट्युन गरेर पठाउनु भयो, खै के भयो के भयो खै यस्तो लाग्यो। यस केही आयो, रहन्न, केही पनि रहन्न क्या, सबै गइहाल्छ क्या।
ए
कहिलेकाहीँ केही नभएको सुक्खा ठाउँमा पनि भक्लक्कै पहिरो गइदिन्छ क्या। अनि त्यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ? घुमी घुमी झऱ्यो ओह्रालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो। अनि नेपाल र दार्जिलिङ सिक्किमसँगको सामिप्यता अझै पनि सिक्किमको जस्तो पवन चामलिङ मुख्यमन्त्री हुनुहुन्छ, उहाँले अब जस्तो भनौँ न लेखनमा त्यति मात्रै होइन, उहाँको त म अर्को पनि के अद्भुत कुरा रहेछ भने पारिजातले जति पनि काम गर्नुभएको छ नि ती ग्रन्थहरूलाई उहाँले प्रकाशित गरिदिनु भएको छ।
सम्बन्ध गीत सङ्गीत लेखनमा योगदान पुर्याइरहनु भएको छ।
गोपालञ्जनज्यूहरू, अमर गुरुङहरू उहाँहरूबाटै उतैबाट आएर नेपाली गीत सङ्गीतलाई एउटा उचाइमा माथि पुर्याइदिनु भयो। उहाँहरूप्रति त हामी सधैँ कृतज्ञ रहन्छौँ नै, तर सधैँभरि उसैले नेपाली गीत सङ्गीतलाई पोसिरह्यो भन्न चाहिँ
त्यो भाष्य चाहिँ अलिकति फरक होला कि भने महँगो हुनुहुन्छ होला नि त, धेरै धेरै पारिश्रमिक माग्नुहुन्छ होला, समय पनि त लाउनुहुन्छ तपाईँ।
अलिक फरक गर्नुपर्छ जस्तो लाग्छ। यस्तो महँगो भने किन समय पनि लाग्छ, उहाँहरूलाई चाँडै चाहिरहेको हुनसक्छ। अब त्यो पारिश्रमिकको कुरा गर्नुहुन्छ भने के महँगो भन्ने हो।
Karma Media presents Nepal Right Now podcast with Suraj Prasai. तपाईँले त बरफ नै पगाल्दै हुनुहुन्छ त।
पग्लिए, धेरै बरफ पग्लिए, बाफहरू भए, धेरै कुरा भयो नि त।
आज खोजौँ अलिकति नयाँ कुराहरू, आज खोजौँ केही नयाँ चेतनाहरू, तपाईँका यात्राहरू, यात्रामा तपाईँले देखेका, तपाईँले उनेका शब्दहरू, शब्दका सागरहरू। The welcome to the show.
धन्यवाद।
तपाईँसँग बिहान यसरी कुरा गर्छु भन्दै गर्दाखेरि, तपाईँका विषयमा केही कुराहरू हेर्दै गर्दाखेरि म केही ठाउँमा ब्ल्याङ्क भएँ, शून्य भएँ र तपाईँसँग साँच्चै म शून्यतामा कुरा सुरु गर्दैछु, शून्यबाट कुरा सुरु गर्दैछु।
हजुर, धन्यवाद।
सुरुवातको पहिलो खण्डमै हर्क साउदलाई कसरी चिनौँ?
एउटा सामान्य व्यक्तिका रूपमा चिन्दा हुन्छ, त्यसमा के अद्भुत केही छैन, सामान्य मान्छे हो।
सामान्य तपाईँलाई लाग्छ, तपाईँका गीतका लेखन, ती शब्दहरू, ती शब्दमा भरिएका धुनले तपाईँ अलिकति फरक बुझाइको मान्छे हो भन्ने फेरि हाम्रो बुझाइ छ, आम श्रोताको बुझाइ छ। हर्कजी,
त्यसरी बुझिदिने आम श्रोता दर्शकहरूलाई चाहिँ म हार्दिक नमन गर्न चाहन्छु र त्यति टाढा पनि नलैजानुहोस्, सम्झिनुहोस् तपाईँ आफै हो, म जस्तै त्यो व्यक्ति हो, त्यसै गरी सास फेर्छ, सास लिन्छ, त्यति हो। यस्तो अद्भुत फरक प्रतिभा केही पनि होइन।
तपाईँ गीत चाहिँ सामान्य मिटरभन्दा अलिक लामो लेख्नुहुन्छ, तर यसरी बोल्दाखेरि सामान्य बोलाइभन्दा छोटो बोलेर मिठो टुङ्ग्याउनुहुन्छ हर्कजी।
त्यस्तो केही पनि होइन। हेर्नुहोस्, अब सामान्यतः मिटरभन्दा पनि हाम्रो गीतमा कथा चाहिँ लामो हुन्छ, मिटर चाहिँ छोटै हुन्छ हाम्रो गीतको। सामान्यतः अब जस्तो अग्रज गीतकारज्यूहरू जसले सिर्जना गर्नुभएको छ उहाँहरूको गीतको त्यो फ्रेमभन्दा फरक हिसाबले प्रस्तुत हुन्छ, लेखिन्छ। अनि त्यो चाहिँ गीतका रूपमा रहँदैन, त्यो कथाका रूपमा रहन्छ, कसैको भावनाका रूपमा रहन्छ। त्यो कथा भावना भनेका 8 लाइन, 12 लाइन, 16 लाइनमा सकिने कुरा होइन, त्यो त जिन्दगीभरि रहिरहने कुरा हो।
त्यसरी लेख्दै जाँदाखेरि त फेरि त्यो गीत नभएर तपाईँले भने जस्तै कथा होइन,
कथै हो, त्यसमा अरू कुनै कुनै छैन।
जब तपाईँ सामान्यतया गीत सुन्नुहुन्छ र त्यसले केही कुरा अनुभव गर्नुहुन्छ होइन, त्यो फरक कुरा हो। तर जब गीत सुन्दाखेरि तपाईँले त्यहाँ कथा भेट्नुहुन्छ भने त्यो उत्कृष्ट कुरा हो। हामी नेपाली सङ्गीत क्षेत्रमा त्यतातिर आफ्नो योगदान होस् भन्ने चाहना राख्छौँ, त्यही भएर हामी त्यसरी काम गर्छौँ।
तर एउटा कुरा के पनि हो भने गीत दुई लाइनको होस्, 4 लाइनको होस्, 16 लाइनको होस्, भावना हो र भावनाले आकर्षित गर्ने कथै हो नि त, होइन?
हजुर, डेफिनेटली
त्यो कथालाई अलिक परिपूर्ण बनाउन, अलिक सरल बनाउन तपाईँहरूले लेखनको एउटा नयाँ विद्रोही शैली भन्छु म चाहिँ यसलाई, क्लासिकल ट्रेडिसनलमा
त्यो त हो। सामान्यतया अब जस्तो हामीले लेखेका गीतहरूमा त्यो यसलाई मूल्याङ्कन गर्नु पर्यो, यो गीतको लागि जजमेन्ट गर्नु पर्यो भनेर हामीभन्दा अग्रज गीतकारज्यूहरूलाई दिनुभयो भने त्यो उहाँहरूको प्याटर्नमै पर्दैन कि यो गीत हो भन्ने कुरा होइन। त्यो नपर्न पनि सक्छ,
यो गीत हो भन्ने कुरा प्याटर्नमै पर्दैन भन्नुभयो।
किन भन्दाखेरि त्यो तपाईँ हेर्नुहोस् न एकचोटि हामीले काम गरिसकेका गीतहरूलाई एकचोटि आफै लेखेर हेर्नुहोस्, सुनेर तपाईँ त्यहाँ केही पनि पाउनुहुन्न क्या।
त्यस्तो किन भएर कसरी भयो?
त्यही भएर त फरक भयो नि त, त्यही भएर।
गजब, त्यही भएर त फरक भयो।
हजुर, तर त्यहाँ धेरै कुरा हुन्छ। सामान्यतया तपाईँले मैले लेखेर ठ्याक्कै एउटा सङ्गीतकारलाई ल सङ्गीत गर्नुहोस् भनेर दियो भने उसले हेर्छ र केही पनि बुझ्दैन कि। अनि जब भन्नु
एउटा सङ्गीतकार भन्नाले क्लासिकल राइटिङमा काम गर्ने सङ्गीतकार भनौँ न, होइन? ट्रेडिसनल राइटिङमा काम गर्ने सङ्गीतकार।
होइन जो पनि, किन भन्दाखेरि अलिकति कि त उहाँहरूकै विचार आएको हुनु पऱ्यो र त्यसपछि उहाँलाई त्यो ट्युनिङ गर्न सजिलो हुन्छ, र नत्र आफ्नै हिसाबले दिनुभयो भने चाहिँ अलिकति बुझ्न गाह्रो हुन्छ।
यो जुन बिन्दुमा हजुर आएर अड्किनु भएको छ नि, म त्यो बिन्दुमा एकछिनमा आउँछु ल। के लाग्छ हजुरलाई जुन हिसाबले गीत लेखन र लेखनको शैली स्थापित भएर गइरहेको छ, खास गरी हर्क साउद प्याटर्न भनौँ न अहिले, होइन, लेखनमा यो एउटा माइल्ड रिभोल्युसन हो?
हो, किन भन्दाखेरि सधैँ त्यही प्याटर्नमा त्यही कोरिएका रेखामा हिँड्नुभन्दा फरक अलिकति ढुङ्गे बाटो हिँडौँ न, अलि उकालो हिँडौँ, अलि ओह्रालो जाउँ।
आहा आहा
सम्म मैदानमा त सबैलाई सजिलै हुन्छ हिँड्नलाई होइन।
आहा।
अनि त्यो अलि अप्ठ्यारो बाटो हिँड्न, त्यसमा अझै बढी एडभेन्चरस, अझ अझ रमाइलो, अझ रोमान्टिकता, त्यहाँ धेरै कुराहरू पाउनुहुन्छ। जुत्ता लाएर हिँड्नु, चप्पल लाएर हिँड्नु र नाङ्गो खुट्टा हिँड्नुमा तपाईँले फरक महसुस गर्नुभएको छ होला, यदि हिँड्नु भएको छ भने। नत्र घरको दैलोसम्म पनि चप्पलै लाएर हामी ढोकाभित्र प्रवेश गर्छौँ नि त, अझ अझ चप्पल जुत्ता लगाएर घरभित्रै प्रवेश गर्छौँ नि त। तर जुत्ता चप्पल बाहिरै खोलेर भित्र हिँड्दाखेरि दैलोमा टेकिँदाखेरिको जुन महसुस गर्नुहुन्छ नि, त्यो जुत्ता चप्पल लाएर टेकेर महसुस गर्नुहुन्न क्या त्यो कुरा। अब अनि त्यसै गरी
जमिनको ताप र राप पनि महसुस गर्नु पर्यो।
एकदम
हर्क साउदको लेखन भने चाहिँ जमिनको ताप र राप पनि महसुस गरिराख्या, हावाको बहाव चाप महसुस गरिराख्या, सङ्गीतको सङ्गीत।
त्यो भौगोलिकता सबै पाउनुहुन्छ, भौगोलिकता पाउनुहुन्छ।
म यसमा आउँदै थिएँ, कस्तो राम्रो कुरा गर्नुभयो।
अनि कहाँ अड्किनु भयो त?
म बेला बेला अड्किरहेको छु कि, म बेला बेला अड्किरहेको छु। दुईवटा प्रसङ्ग छलिसकेँ मैले। यो एक थरीलाई लाग्न सक्छ हर्क साउदले लेखिरहेको शैली जुन छ
हजुर
यो विशुद्ध लेखन शैली चाहिँ होइन, एक थरीलाई लाग्न सक्छ। तर श्रोताले त जबरजस्त अनुमोदन गरिदियो तपाईँको शैलीलाई।
हजुर
सङ्गीतले, जगतले, क्षेत्रले, होइन, धुनले त तपाईँको क्षेत्रलाई त, तपाईँको लेखन शैलीलाई त अनुमोदन गर्यो। के भन्नुहुन्छ?
हजुर
एकातिर एउटा सोच हुनसक्छ, अर्कोतिर अनुमोदन हुनसक्छ, बिचको धारमा तपाईँ लेखिरहनु भएको छ।
हजुर, बिचको धारमा त छैन म, बिचको धार भन्दा पनि आफ्नै धार भनौँ न।
आहा
किन भन्दाखेरि त्यो बिचको धार भनेको अरू हिँड्न पनि सक्छन् नहिँड्न पनि सक्छन्, त्यो फरक कुरा हो।
आहा
त तपाईँ आफ्नै बाटोमा हिँड्नुहोस् न, आफ्नै हिसाबले।
आहा
जस्तो त्यही पिच रोड हुनसक्छ होइन, कोही वातानुकूलित गाडीमा हिँडिरहेको हुनसक्छ, कोही मोटरसाइकलमा गइरहेको हुन्छ, कोही साइकलमा गइरहेको हुन्छ, कोही पैदलै हिँडिरहेको हुन्छ नि त, त्यही बाटो हो नि होइन।
आहा
तर तपाईँ केमा गइरहनु भएको छ फरक त्यति कुरा हो। म केमा गइरहेको छु भन्ने कुराले बढी माने राख्छ।
एक थरी गीत चाहिँ, गीतहरू जुन जनरामा हजुर काम गर्नुहुन्छ, लेख्नुहुन्छ, ती गीतहरू कोठाभित्र बसेर पनि, घरको बारदरी र छतमा बसेर पनि होइन, कहीँ कतै थोरै आफूलाई स्विच र सिफ्ट गरेर पनि लेख्न सकिन्छ।
हजुर,
तपाईँको लेखन चाहिँ लेख्नुभन्दा पहिले अघि यहाँले भन्नुभयो नि, घरको बारदरीलाई खुल्ला पैतालाले छुने महसुस गर्ने कोसिस गर्नुहुन्छ। तपाईँ ठाउँ घुम्नुहुन्छ, परिवेश घुम्नुहुन्छ, हावापानी घुम्नुहुन्छ, लवज घुम्नुहुन्छ, यत्रो दुःख किन गर्नुहुन्छ एउटा गीत लेख्न?
यस्तो हो। त्यही भएर त रमाइलो छ नि त। किन भन्दाखेरि लेखनमा जब तपाईँ घुम्नुहुन्न, त्यो ठाउँमा पुग्नुहुन्न, त्योसँग त्यसलाई आत्मीकरण गर्नुहुन्न नि, तब त्योसम्म चाहिँ त्यो गीत त्यति रुचाइँदैन कि त्यति रुचिकर नबन्न सक्छ। र आफूलाई सन्तुष्टि दिनका लागि त तपाईँ त्यो बाटो हिँड्नु पर्यो, त्यो बोली सुन्नु पर्यो, त्यो शब्दसँग आफूलाई महसुस गर्नु पर्यो, त्यसपछि मात्रै बल्ल एउटा सिर्जना निस्कन्छ नि त। त्यसले गर्दा ती कुराहरू चाहिँ महसुस अलिक बढी गर्नुपर्छ हरेक कुराहरू सिर्जनाभन्दा पहिला, ती शब्द लेख्नुभन्दा पहिला त्यो शब्दसँग तपाईँ बढी परिचित हुनुपर्यो, तपाईँ बढी रोमान्टिक हुनुपर्यो, तपाईँ बढी दुखी हुनुपर्यो, तपाईँ बढी खुसी हुनुपर्यो, त्यसपछि मात्रै त त्यो भाव आउने हो नि त।
त आफूलाई एक्सट्रिम लेभलमा ट्रान्सफर्म गर्न यदि तपाईँ दुःखकै महसुस गर्नुहुन्छ भने दुःख देखेर दुःख अनुभूत गर्न, यदि रोमान्टिक बन्नुहुन्छ होइन, रोमान्टिकै हेर्न, महसुस गर्न, त यो एक्सट्रिम लेभलमा आफूलाई कन्भर्ट गर्न, ट्रान्सफर्म गर्न तपाईँ यसरी भौतारिनुहुन्छ।
हजुर, एकदम। त्यो भौतारिएरै हिँड्नुपर्छ भन्ने छैन कि फेरि त यस्तो छ होइन,
होइन, भौतारिने शब्द गलत प्रयोग हुनसक्छ, तर मेरो माइने चाहिँ तपाईँ निस्किनुहुन्छ कतै, कहिलेकाहीँ गन्तव्य तय गरेर, कहिलेकाहीँ गन्तव्य तय नगरिकन।
निस्कन्छौँ डेफिनेटली, नगरिकनै। तपाईँलाई अब जस्तो तपाईँ निस्कँदाखेरि म यहाँ जान्छु यो गर्छु भनेर निस्कने होइन नि त,
त्यसरी ननिस्किएको धेरै अवस्थाहरू हो।
धेरै अवस्थाहरू। तर तपाईँ गइरहँदाखेरि त्यहाँ तपाईँको वातावरण के छ, त्यसमा के पाइरहनु भएको छ, त्यो कुराले तपाईँलाई कहाँनिर छुन्छ भन्ने कुरा हो। त्यहाँबाट के लिइरहनु भएको छ त्यो वातावरणलाई पनि थाहा हुँदैन म के लिइरहेको छु भन्ने। हावा चलिरहेको हुन्छ, हावा होइन, त्यो हावामा के दिइरहेको छु त्यो पनि थाहा हुँदैन कि।
या म के दिइराखेको छु।
जस्तो त्यो फरक कुरा हो,
है, हामी कुरा गर्दै गर्दाखेरि हामीसँग यस्तो विविधता छ सृजनाका लागि, विविधता कि हामी एउटा निश्चित जियोग्राफीमा यो सब चिजहरू
विविधता। हजुर,
महसुस गर्न सक्छौँ, सङ्कलन गर्न सक्छौँ, होइन? जो यो भूगोल बाहिर, यो देशको भूगोल बाहिर अलिकति कठिन हुनसक्छ भन्दै हुनुहुन्थ्यो। यो भौतारिएर निस्किने क्रममा, होइन, ती शब्दहरूको खोजी गर्ने क्रममा, शब्दहरू उन्ने क्रममा, एउटा भावनालाई समेट्ने क्रममा
हजुर, हजुर,
फरक फरक परिस्थितिमा फरक फरक शब्दहरूको चयन गरेको केही इक्जाम्पलहरू तपाईँसँग अनुभवहरू कि मैले यो चिज जस्तो तीन पातेको
हजुर,
कुरा सर्लाही र सिरामा आएर लेख्नुभयो होइन, त्यो इलामै तपाईँ पुग्नुभयो, इलामकै हावापानी घामपानी देख्नुभयो होइन, उनको स्वेटरको कथा अर्को होला होइन, फरक छन्।
डेफिनेटली फरक छन्, सबै फरक छ।
यो अलिक कन्टेक्स्चुअल अलिक कुरा गरौँ न।
यो के हो भन्दाखेरि तिन पाते लेखनको क्रममा चाहिँ हाम्रो नवीन चौहानजी त्यसको डिरेक्टर हुनुहुन्छ, निर्देशक। उहाँले चाहिँ यो एउटा कथा, त्योभन्दा अगाडि हामीले एउटा सहकार्य गरेका थियौँ, बटौली भन्ने गीत थियो, त्यो मनिष ढकालजीले गाउनुभएको थियो। त्यो चाहिँ हामीले पाल्पामा सुट गरेका थियौँ अनि त्यसले पनि राम्रै रेस्पोन्स पाएको थियो जनमानसमा, सुन्ने श्रोता हेर्ने दर्शकबाट। अनि त्यस पछाडि हामीले उहाँ चाहिँ इलाम पाँचथर बिलङ गर्नुहुन्छ नवीन भाइ। अनि त्यस पछाडि त्यहाँको एउटा किसान परिवारको कथालाई सामान्य किसानबाट कसरी उद्यमीतिर एउटा युवा उन्मुख हुन्छ, कसरी ऊ मिहिनेत गर्दै अगाडि बढ्छ भन्ने कुराको एउटा उदाहरणका रूपमा त्यो गीतमा हामी पेस गर्न सक्छौँ भन्ने कुरा भएको थियो। त्यो कथालाई चाहिँ उसको बाल्यकालदेखि एउटा वयस्क हुन्जेलसम्मको लागि चाहिँ त्यो कथामा काम गरौँ भन्ने भइसके पछाडि अनि काम सुरु गरियो।
आहा
लेखनमा पनि धेरै टाइम लाग्यो, सङ्गीत गर्न पनि धेरै टाइम लाग्यो। हाम्रो सुजन चापागाई भाइ, उहाँहरूसँग हामीले सहकार्य गरेर लेख्दै काम गर्दै लेख्दै काम गर्दै, यो मन परेन यो मन पर्यो, त्यो छलफल गर्दै, अनि त्यो एकै बसाइमा सकिएका कुराहरू होइनन्, धेरै टाइम लाग्छ कहिलेकाहीँ एउटा सिर्जना बन्नका लागि।
आहा आहा।
अनि
यो धुन बनाउने काममा पनि यो हुन्छ अनि लेख्ने काममा, लेखनमा पनि यो दुइटै कुरा अप्लाई गर्नु छ तपाईँहरूको टिममा।
दुइटै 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 एकदम एकदम छलफल गर्छौँ, कस्तो सुनिया छ भन्ने हुन्छ।
आहा आहा
एउटा धुन बनिसकेपछि कस्तो लेखिएको छ, शब्द लेखिसके पछाडि ती सामान्य कुराहरूमा छलफल भइसके पछाडि बल्ल अनि हामी अब चाहिँ पर्फेक्ट भयो, अब चाहिँ हामी काम गर्न सक्छौँ भन्ने भयो भने चाहिँ अनि अगाडि बढ्छौँ। त्यो हुनका लागि तीन पातेको यात्रा लामो छ, त्यो आउन पनि निकै झन्नै वर्ष दिनै लागेको थियो।
आहा
के भन्दाखेरि त्यति बेला अब कोभिडको प्रभावले गर्दाखेरि पनि हामी अलिकति पछाडि धकेलिनु परेको थियो। अब त्यो भेटघाटै नै, सबै लकडाउन होइन, अनि सामान्यतया त्यो हिँडडुल पनि बन्द प्रतिबन्ध लगाइएको अवस्थामा चाहिँ आफ्नै लागि है फेरि त्यो अवस्थामा काम गर्ने कुरा पनि भएन, त्यसले गर्दा अलिक टाइम लागेको थियो।
आहा हो हो हो।
अनि त्यो गीत गर्दाखेरि त्यसको अन्तरा स्थायी छैन कि, त्यो एउटा स्टोरी हो। त्यो सुरुदेखि लास्टसम्मको सबैको छुट्टा छुट्टै त्यो खण्डको आफ्नै भाव छ, आफ्नै किसिमको कथा छ। अनि त्यो गर्दाखेरि उनिँदै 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 एउटा चाहिँ तीन पाते गीत तयार भयो।
कति समय लाग्यो त्यो तयार गर्न?
हामीले 3-4 महिना लगायो होला हामीले।
भनेको लेख्दै हुनुहुन्छ, उता सुजनजीले सङ्गीत पनि गर्दै हुनुहुन्छ, त्यस्तो अवस्था हो।
हामी सँगसँगै सँगसँगै हजुर।
यो प्रसङ्गमा यो प्रश्न कति न्यायोचित हुन्छ हर्कजी? कुन पक्ष बढी डोमिनेन्ट हुन्छ यसरी काम गर्दाखेरि, लेखन कि म्युजिक?
लेखन बढी हुन्छ, किनभने म्युजिकले सङ्गीतले त्यो एउटा अर्कै उचाइ दिन्छ डेफिनेटली, त्यसले अलि बढी प्रभाव राख्छ। किन भन्दाखेरि त्यो कर्णप्रिय, त्यो महसुस प्रिय हुनुपर्ने।
आहा
शब्दमा धेरै कुराहरू अलि कम हुनसक्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ त्यही कुराहरू रिपिट भइरहेको हुनसक्छ, दोहोरिरहेको हुनसक्छ।
आहा।
अनि ती कुराहरूलाई चाहिँ हामीले काटछाँट गरेर एउटा फ्रेम बनाउँछौँ।
फ्रेम,
त्यो फ्रेममा काम गर्नलाई लेखनमा पनि, लेखन अलि बढी कति अलि प्रेसर हामीलाई बढी हुन्छ लेखनमा चाहिँ।
त्यसमा अलिक ज्यादा बढी करेक्सन गर्नुपर्ने या प्याटर्न चेन्ज गर्नुपर्ने या कहिले के थप्नुपर्ने।
एकदम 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 त्यहाँ थप्नुपर्ने घटाउनु पर्ने। जस्तो तिन पातेमै पनि त्यो बिचको त्यो हुकलाइन बाँसै काटी चोया चोया खेपी डोको तिमीसँग घाम छाया हुने मनको धोको, यो थिएन, त्यो फेरि पछि आयो होइन।
आहा आहा
किन भन्दाखेरि त्यो हामीले डाँडामा त्यो एउटा सर्टमा त्यो बाँस काटेर ल्याएर चोया बुनिरहेको देखिरहेको थियौँ नि होइन, देखाइन्छ त्यो दृश्य छ।
आहा आहा
अनि त्यो भइसके पछाडि यहाँ के राख्ने, त्यो अलिकति म्युजिक बिचमा लेन्दी भएपछि अनि त्यो बाँस काटिरहेछन्, चोया पनि छ, अनि डोको पनि बुनिरहेछन्, अनि दुईजना त्यही बाटो पास भइरहेछन्, गइरहेछन् नि दुईजना पात्र।
आहा आहा आहा
अनि त्यो भएर अनि तिमीसँगै घाम छाया हुने मनको धोको भनेको बाँकी जिन्दगी यो जिन्दगी तिमीसँगै बिताउँछु भन्ने एउटा किसिमको प्रतिज्ञा देखिन्छ नि, समर्पण हो नि त त्यो।
आहा
त्यसरी चाहिँ अनि काम गर्दै जाँदाखेरि अनि आफै मुस्क मुसुक जुन तारा टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ सागर, बग्छ खोला सागर कुनै मुहान हुँदैन भनेको त्यो एउटा मेहनत काम गर्दै जाँदाखेरि जिन्दगीमा होइन, अब एउटा किसानको परिवार होस् या जसको पनि हुनसक्छ नि त, बिचमा उतार चढाव आउन सक्छ। त्यति बेला कसैले आएर तिमीलाई हाँसो उपहार दिँदैन कि, अनि हाँस्नका लागि जुन तारा भनेको तपाईँका अभाव भएका कुराहरू चाहिँ कसैले ल्याएर दिँदैन।
आहा।
जस्तो तपाईँसँग जुत्ता छैन तर चढ्नु पर्ने धेरै पहाड छ, जुत्ता कसैले ल्याएर दिनेवाला छैन। तपाईँ चाहे त्यही कुनै रुखको बोक्राको छाला निकालेर, बोक्रा निकालेर त्यही लगाएर पनि हिँड्नुहोस्, तर हिँड्नुहोस् भन्ने हो नि त।
यो शब्दहरू लेख्दाखेरि नि आफैसँग ज्यादा विद्रोह गरिन्छ, होइन, संवाद गरिन्छ।
एकदम एकदम
आफूसँगको संवादबाट आफूले बुझाउने चित्त चाहिँ यो चाहिँ वास्तवमा फेरि त्यो अर्को सन्तुष्टि हो।
एकदम एकदम
सायद लेखनमा यहाँहरूलाई यस्तो धेरै हुन्छ,
धेरै हुन्छ, धेरै। हामीलाई कहिलेकाहीँ त्योसँग एकदमै सन्तुष्टि पनि हुन्छ अनि फेरि असन्तुष्टि पनि हुन्छ। कसो हुनाले जस्तो एक बसाइमा हामीले एउटा सरर काम गर्छौँ अनि त्यति बेला आफूलाई मैले एकदम राम्रो गरेको छु भन्ने लाग्छ। अनि त्यसपछि 3-4 दिनपछि हामी जब फेरि हेर्छौँ त्यही कुरा, बिचमा 2-3 दिन छोडिदिन्छौँ अनि हेर्छौँ, हेरेपछि अनि यहाँ करेक्सन गर्नु छ, त्यहाँ करेक्सन, त्यहाँ गल्ती, त्यहाँ गल्ती, त्यहाँ गल्ती, त्यहाँ यो यो यो, अनि त्यो फेरि त्यसलाई सुधार त्यसलाई धोइ धाई रिठा कुटेर होइन, त्यसलाई एकदमै ढुङ्गामा थचारेर एकदमै त्यसको मैलो निखारिन्छ क्या त्यो धोएर।
सुधारका कुराहरू हेरेर।
त्यसरी चाहिँ सामान्यतया हामी पहिला एउटा लुगा बनाउँछौँ, फ्रेम बनाउँछौँ, त्यसमा फेरि कतै सिउन उध्रिएको, सिलाइ उध्रिएको देखिन सक्छ, सिलाइ नमिलेको देखिन सक्छ, कतै केही लामो भइरह, कतै केही ठुलो भइरह। त्यसरी त्यो एउटा पर्फेक्ट सेप बनाउनका लागि चाहिँ धेरै मिहिनेत गर्नुपर्छ। त्यो सामान्यले बसाइले, सामान्य कामले चाहिँ अलिकति गाह्रै हुन्छ।
यो चर्खामा उन हुने जस्तो चाहिँ सजिलो चिज रहेन।
चर्खामा उन त एकदम झन् गाह्रो हो नि, त्यो तपाईँले बुन्नै भएको छैन त तपाईँलाई कसरी थाहा हुन्छ? त्यो बुनेर हेर्नुहोस् न,
यहाँहरूको लेखनभन्दा पनि गाह्रो छ त्यो, शब्दहरूको उनाइभन्दा पनि गाह्रो छ है।
त्यो गाह्रो होइन, गाह्रो छ त्यो। किन भन्दाखेरि त्यसको त्यो एउटा सेम रेसियोमा त्यसलाई त्यो उनलाई समात्नु पऱ्यो, अनि त्यही स्पिडमा चर्खा चलाउनु पऱ्यो, त्यो तानिराख्नु पऱ्यो, त्यो तानि, किन भन्दाखेरि त्योसँग त म नजिक छु नि त।
मानिस त आफ्नो कामलाई गाह्रो देख्छ, अरूको कामलाई सजिलो देख्छ। तपाईँ अरूको कामलाई गाह्रो देख्नु भइरहेछ, आफ्नो कामलाई सजिलो देखिरहनु भएको छ अर्को
गाह्रो दुइटै हो क्या। त्यो मैले तपाईँले उनको चर्खाको कुरा गर्नुभयो, निकाल्नुभयो, त्यही भएर त्यो काम पनि त्यो झन् जटिल छ क्या।
होइन। मैले
किन भन्दाखेरि त्यो एउटै मोटाइ, एउटै लम्बाइ, त्यसमा त्यो दायाँ बायाँ केही हुँदैन, सेम उसमा रेसियोमा त्यही मिटरमा त्यही मोटाइमा त्यो धागो बनिनु अनि मात्रै लुगा बनिन्छ नि त।
रेसियो यसमा मेरो अलिकति नजिकको सम्बन्ध छ भन्दै हुनुहुन्थ्यो, छोटो भनिदिनु त के हो त्यो खास? अघि प्रसङ्ग आइहाल्यो कि मलाई भाग्नै सकिनँ।
होइन, उन त्यो चर्खासँग त आफ्नै घरमा भएकोले आमाहरूले चलाइरहँदाखेरि, हजुरआमाले चलाइरहँदाखेरि देखिएको कुरा हो नि त। उहाँहरूले कति दुःख गर्नुहुन्थ्यो, फेरि चुडिन्थ्यो, फेरि त्यो उनलाई त्यहाँ जोडेर फेरि चलाउनुहुन्थ्यो होइन। त्यो एउटा सेप बनाउनका, त्यो डोरी बनाउनलाई एउटै मसिनो डोरी बनाउनका लागि कतै मोटो कतै पातलो हुँदैन, त्यो एउटै रूपमा हुन्छ क्या। त्यो
मान्छेले सबै कुरा पढ्दैन मात्रै, पढ्छ पनि कि।
धेरै कुरा परेर जाने
यो घरमा उन्ने जुन ऊनको धागो छ नि, त्यो कन्सन्ट्रेसन, त्यो फोकस घरमा बुवा आमाले हजुरहरूले गरेको जुन देख्नुभयो, सायद तपाईँको लेखनमा पनि त्यो कन्सन्ट्रेसन चाहिँ त्यसको केही रिफ्लेक्सनहरू पनि हुनसक्छ कि होइन?
डेफिनेटली त्यो हरेक कुराका हुन्छन्। तपाईँ त्यति मात्रै होइन, जङ्गलमा गाई चर्न गइरहेको हुन्छ नि, त्यो गाईका एक्टिभिटिजहरूले पनि हामीलाई प्रभाव पारिरहेको हुन्छ, बाख्राको एक्टिभिटी एकदम एकदम।
तपाईँ कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ, कसरी सिक्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा।
जस्तो तपाईँले गाई चरिरहेको हुन्छ होइन, राम्रो घाँस त चरिरहेको हुन्छ, तर उसलाई मनपर्ने घाँस तपाईँ हातमा लिएर अगाडि जानुहोस्, त्यो त्यहाँको छोटो गाई त्यो घाँस खान्छ क्या।
हो, स्वभाव हो
स्वभाव,
कि कुनै राम्रो चिजमा तपाईँ प्राप्त राम्रोभन्दा अर्को राम्रो देख्नुभयो भने तपाईँ आकर्षित हुनुहुन्छ, स्वभावै हो नि होइन?
त्यो मानवीय स्वभावहरू हुन्।
मानवीय स्वभाव, जीवजन्तुमा पनि त्यो रहन्छ, सिकाइने हो। एउटा सृजना, एउटा सृष्टिलाई आमाले महिनौ गर्भमा 10 महिना, सबै जीवजन्तु अनुसार केही फरक होला, मानिसले करिब 9 महिना आफ्नो गर्भमा राखेर त्यो सन्तानलाई जन्म दिन्छ।
हो,
एउटा सर्जकले हजारचोटि आफूलाई करेक्सन गर्छ र एउटा सृजना जन्माउँछ। एउटा भाष्य चाहिँ के छ भने तपाईँको हरेक सृजनाको पहिलो श्रोता को हो भन्दाखेरि म सुन्छु कसैले श्रीमती, कसैले प्रेमिका, कसैले बुवा, कसैले भाइ या अनेक कोही फिजिकल कोही अर्को एकजना व्यक्तिलाई देखाउने देख्ने गरेको देख्छु। तपाईँलाई के लाग्छ, तपाईँको सृजनाको पहिलो श्रोता, दर्शक, पाठक तपाईँ स्वयं हो कि या तपाईँभन्दा बाहिर अर्को कोही छ,
म स्वयं हो पहिला त, मै त्यसलाई धेरैचोटि हेर्छु, मै पढ्छु, अनि त्यसपछि अनि बल्ल
अरू कोही हो?
अरू कोही भन्दा पनि हामीले गरिरहेका अहिलेका कामहरू चाहिँ प्रायः जसो लेखिसके पछाडि सङ्गीतकारसँग बसिन्छ, उहाँहरूले के ट्युन गर्नुहुन्छ, मन पर्यो परेन अथवा त्यसलाई न्यायोचित भयो कि भएन, त्यो आफै हामी आफै सुनेर हाम्रो आफ्नै त्यो ग्रुपमा सुनेर त्यसको छलफल गरेपछि अनि बल्ल बाहिर आउँछ।
केही संवाद,
अरूले भनेका कुराहरूमा चाहिँ म जाँदिनँ त्यतातिर।
एउटा शब्द लेख्दै गर्दा, उन्दै गर्दा, शब्दहरूलाई सङ्कलन गर्दै गर्दाखेरि पहिलो पाठक, श्रोता, दर्शक चाहिँ स्वयं आफू नै हो।
हजुर,
त्यो सङ्गीतकर्मीका लागि पनि हो, साहित्यकर्मीका लागि पनि हो, यहाँहरू जस्तो शब्दहरू रचना गर्ने सर्जकहरूका लागि पनि हो।
हजुर, त्यो त हुनैपर्छ एकदम, सबैका लागि
यो मानौ,
मानौ मानौ।
यो मानौ होइन त।
त्यसपछि मात्रै जस्तो अब तपाईँ आफै सन्तुष्ट हुनुहुन्न, अरूलाई ल यो हेर्दैन कस्तो छ भनेर भन्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ त्यसको व्याख्या पुनर्व्याख्या यो यसो यो यसो भन्दाखेरि तपाईँलाई अलिक बढी अझ अलिक फिल होला नि त।
यदि तपाईँ सफल
तपाईँले जस्तो तपाईँले आफूले गरेको सिर्जना अरूलाई देखाउनुभन्दा पहिला तपाईँ आफै एकचोटि हेर्नुहोस्, सुन्नुहोस्, पढ्नुहोस् र अरूलाई पनि अरूले त्यसमा जुन किसिमको अब यो सल्लाह सुझाव दिन सक्छन् होइन, तर त्यो सल्लाह सुझावलाई तपाईँले जस्टिफाई गर्न सक्नु पऱ्यो कि मैले किन लेखेको हो यो भन्ने कुरा तपाईँले भन्न सक्नु पऱ्यो। हो, त्यो त्यसका लागि त आफैले सुन्नु, आफैले पढ्नु पऱ्यो नि त पहिला।
त्यसमा बायस हुने चान्सेस कतिको हुन्छ कि कुनै औसत चिजलाई पनि कहिलेकाहीँ होइन चिज ठिक छ, ठिक बन्यो, बायस हुने अवस्था कतिको हुन्छ र कस्तो अवस्थामा बायस हुन सक्ने अवस्था रहन्छ?
त्यस्तो त
अहिले कहिलेकाहीँ हतारमा अवस्था होइन लेख्नुपर्ने हुन्छ होइन, टाइमलाइन आयो भने कि भोलि बुझाउनै पर्छ या पर्सिसम्म सक्नै पर्छ भन्ने कुराकानी आयो भने कहिलेकाहीँ भएको चिजमा पनि सन्तुष्ट हुन्छ नि, त्यो अवस्था बायस हो।
हजुर हो हो, त्यो पनि हो, तर त्यस्तो चाहिँ हुँदैन ममा। म चाहिँ गर्दैन त्यस्तो कुरा। टाइमलाइन भन्दा पनि हामीले गरेको काम के हो भन्ने कुरामा भर पर्छ। टाइमलाइन त हुनसक्छ नि, भोलि नै दिए अहिले नै दिए भन्ने सक्छ, तर त्यो हुँदैन, दिइनँ, गरिरहन्छौँ, दिँदैनौँ हामी।
चित्त बुझेन भनेदेखि गरिरहनुहुन्छ।
भएन भने बरु प्रोजेक्टै क्यान्सल हुन्छ, नो प्रब्लम, केही समस्या छैन।
तपाईँको सफलता र यो उत्कृष्ट सृजनाको सूत्र पनि सायद यो एउटा होला जस्तो लाग्छ होइन कि जबसम्म आफूलाई चित्त बुझ्दैन र चित्त बुझ्ने काम बन्न सक्दैन आफूलाई पटक पटक सोद्धाखेरि, तबसम्म तपाईँ ती बटौलीको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर, हो हो
मैले हाम्रो मलाई लाग्छ विपिन कार्की चाहिँ फिचर हुनुहुन्छ त्यसमा।
हो हो हजुर,
मैले त्यो गीत एकचोटि सुनेपछि नि हर्क सर, मैले पटक पटक सुनेको छु क्या त्यो गीत।
हो।
असाध्यै मिठो शब्द, असाध्यै मिठो रिदम, त्यसमा पनि विपिन कार्कीजीको जुन अभिनय छ, तपाईँको पहिलो सृजना रहेछ अहिले कुरा बुझ्दाखेरि,
अनि उहाँको सायद म्युजिक भिडियो पनि पहिल्यै होला।
पहिलो होला जस्तो लाग्छ। अनि असाध्यै त्यो एउटा गाउँले जनजीवन होइन, ससुरालीतिर गएको यस्तो जुन ट्राभल टाइपको केही दृश्यहरू होइन,
त्यो के थियो भन्दाखेरि त्यो पहिलाको बालविवाहको त्यो एउटा कथा थियो।
हो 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 हो
त्यसमा सानैमा बिहे गर्ने अनि त्यस पछाडि एक उमेरसम्म चाहिँ महिला श्रीमती चाहिँ माइतमै बस्ने र केटा चाहिँ आफ्नो अब घरमै बस्छ अथवा कतै बाहिर जान्छ अथवा पढ्छ। त्यो एउटा टाइम फ्रेम पछाडिको पुनर्मिलन अथवा लिन जाने बेलामा चाहिँ अब चाहिँ हामी वयस्क भयौँ अनि अब नेपालको कानुनले पनि हामीलाई छुट दियो भन्ने किसिमको त्यो कथाको गीत थियो, सार थियो, गीत थियो।
आहा सार सार
त्यो त्यति बेला थियो पनि चलन,
थियो, हो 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 हो
8-10 वर्षमै बिहे गरिदिन्थे त्यो सानैमा। अनि त्यसपछिको जीवन केटी मान्छे महिलाको चाहिँ माइतीमै बित्छ, केटाको चाहिँ यता आफ्नै घरमा, त्यो बिचमा चाहिँ कमै भेटघाट हुन्छ। अनि त्यो पछि अब एउटा उमेर भइसकेपछि चाहिँ बल्ल लिन जाने त्यो कथालाई हामीले त्यो बटौलीमा उनेका थियौँ, प्रयास गरेका
सम्भवतः तपाईँ सुदूरपश्चिमको हुनुहुन्छ, डोटीमा पनि यो चलन थियो है पहिले कि के थियो?
थियौँ। डोटीमा चाहिँ त्यस्तो मैले पाइएन।
पाइएन। मेरो पूर्वतिर चाहिँ, म पूर्व बिलोङ गर्ने, तपाईँ त घुम्नु पनि भएको छ, मेरो पहाड घर सिनाम, अनि मेरो हजुरबाहरूको जुन स्टोरी जुन छ यही हो कि बिहे गर्नुभयो, 7-8 वर्षमा बिहे गर्नुभयो, हजुरबा 11-12 वर्षको हुनुहुन्थ्यो, अनि मेरो हजुरी चाहिँ 14-15 वर्ष भएपछि बालिकको कुरा भएन त्यतिखेर, काम गर्न सक्ने भएपछि होइन त्यतिखेर लगिएको थियो।
हजुर, हो हो, त्यही त्यही
त्यो खालको स्टोरी।
सामान्यतया अब रजस्वला भन्ने चाहिँ मिन्स भइसके पछाडि, महिनावारी भइसके पछाडि चाहिँ अब टाइम भयो भन्ने त्यति बेलाको सोचाइ बुझाइ हुन्थ्यो।
आहा भइसक्यो, महिनावारी भइसकेपछि बुझाइ हुन्थ्यो। आहा
र त्यति बेला त्यो चलन थियो पनि।
आहा यही सृजना कन्यादान प्राप्त भयो भन्ने कुरा।
कन्यादान गरियो भने चाहिँ पुण्य मिल्छ भन्ने एउटा आफ्नो एक किसिमको त्यो धार्मिक विचारबाट पनि प्रभावित समाज थियो नि त त्यति बेला। अब अहिले पो पछाडि गएर त्यसका भनौँ न सानै उमेरमा गर्दाखेरिका शारीरिक मानसिक किसिमका त्यो पीडाहरू अथवा त्यसले भोग्ने त्यो अप्ठ्याराहरूको पछाडि अध्ययन अनुसन्धान भइसके पछाडि मात्रै बिहेबारी बिसबारी भनेको एउटा उमेर भएपछि मात्रै हुन्छ भन्ने कुरा कानुनगत रूपमा भयो नि त। पहिला त्यस्तो थिएन नि त।
समाज परिष्कृत हुँदै गर्दा सोचाइहरूलाई सोचाइहरू बढ्दै जाँदाखेरि आएको चाहिँ बिहेबारी 20 वर्ष पारी होइन, बालिग भइसकेपछि गर्ने भन्ने।
हजुर, हजुर,
यहाँले जुन जब लेख्नुहुन्छ नि, यहाँको लेखनमा एउटा चिन्तन जबरजस्त के स्थापित भएको मेरो आफ्नो बुझाइ भयो भन्दा समाज पहिले बुझ्ने के
एकदम एकदम।
होइन त, गीत सङ्गीत र सिनेमामा समाज रिफ्लेक्सन हुनुपर्छ भनिन्छ।
हजुर
लेखन चाहिँ समाजका विविध आयामहरू हेर्ने, समाजको वस्तुस्थिति हेर्ने, समाजको विकासक्रम हेर्ने र त्यसलाई सुन्दर शैलीमा पस्कने विशिष्ट कला भेटिन्छन्।
हजुर, एकदम एकदम।
हरेक अघि जस्तो यहाँले भन्नुभयो, बटौलीको कुरा गर्नुभयो होइन, त्यस्ता अनेकन सृजनाहरू छन् होइन। उनको स्वेटरसम्म आउँदाखेरि त वास्तवमा यहाँले असाध्यै राम्रा कामहरू गर्दै आउनु भएको छ र त्यो यो टिमको जुन यो अनुमोदन भएको चिज हो होइन।
हजुर, राम्रा काम गर्ने प्रयास गरिरहेको छ अहिलेसम्म। हजुर हजुर।
म एउटा दर्शक र श्रोता भएको हिसाबले
अनि तपाईँ पनि एउटा अब सङ्गीत क्षेत्रमा लागेको मान्छे, तपाईँले पनि धेरै बुझ्नुहुन्छ यी कुराहरू होइन?
मलाई चाहिँ यहाँले यसो भन्दाखेरि असाध्यै दबाब महसुस भएको र केही बोल्न नसक्ने अवस्थामा हुन्छु। यो पोडकास्टपछि कुरा गरौँला।
त्यो त होइन, किन भन्दाखेरि तपाईँले पनि त त्यो महसुस गर्नुहुन्छ नि त। किन सामान्य श्रोता दर्शकभन्दा अब यो क्षेत्रसँग सम्बन्धित भएको मान्छेले यी कुराहरू बढी बुझ्नुहुन्छ।
मेरो एउटा सामान्य बुझाइ के भने कलाकार हुनु चाहिँ नि सबैभन्दा चुनौतीको कुरा हो भन्छु क्या म चाहिँ।
हो हो,
किनभने यदि त्यो समाजप्रति उत्तरदायी छ, समाजको बाई प्रोडक्टप्रति उत्तरदायित्व छ भने त्यो गाह्रो कुरा हो नि, होइन र?
हजुर, एकदम एकदम। गाह्रो त अब भएकै कुरा हो, गाह्रो त हुन्छ नै।
त्यो निभाउनु चाहिँ त्यो जिम्मेवारीलाई किन यसलाई राष्ट्रको गहना भन्ने भन्दा यसका केही जिम्मेवारीहरू छन्, त्यो जिम्मेवारीलाई निभाउनु चाहिँ मुस्किलका कुराहरू हुन्।
छन् छन्, एकदमै मुस्किलका कुराहरू हुन्। किन भन्दाखेरि जस्तो हामी साङ्गीतिक क्षेत्रमा लागिरहेछौँ, एउटा सिर्जनाको क्षेत्रमा छौँ, त्यो सँगसँगै हामीले आफ्नो व्यक्तिगत जीवनशैलीलाई पनि सँगसँगै लानुपर्छ। एउटा सिर्जना अनि अर्को जिन्दगी, यी दुईवटा कुरालाई सँगसँगै लानका लागि चाहिँ एकअर्काका परिपूरक हुन सकिन्छ सकिँदैन र केका हिसाबले त्यो कहिलेकाहीँ रुचिका हिसाबमा लान सकिन्छ, कहिलेकाहीँ यो पेसाका रूपमा पनि लगेका हुन्छन् मान्छेले होइन।
सही
तर हामीले ती कुराहरूभन्दा पनि हामीले जानेको कुरा चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो योगदान एउटा गरिराखौँ र यसलाई स्मरणीय योगदान रहोस् र मान्छेले सुन्दाखेरि पनि खासमा यसमा नेपालीपन भेटोस् भन्ने हो हामीले।
स्मरणीय योगदान रहोस्, योगदान। आहा,
त्यसको त्यो लेखन शैली, सङ्गीत, वाद्यवादनको एरेन्ज, त्यो भनौँ संयोजन, अनि त्यसपछि दृश्यात्मक रूपमा पनि हामी सबै कुरा नेपाली जनजीवन, संस्कृति, यसको लोक जीवनसँग हामी बढी नजिक रहन्छौँ। त्यसले गर्दाखेरि कसैले हेरे पनि नेपाली लागोस्, कसैले सुने पनि नेपाली लागोस्, कसैले गाए पनि नेपाली लागोस् क्या त्यही गीत। त्यही भएर सबै कुरा त्यो जुन छ नि नेपाल झल्कियोस् क्या त्यसमा। त्यसका लागि राष्ट्रिय गीतै गाएर म यो देश परिवर्तन गर्छु भनेर, म देशका लागि सिरै काटी चढाउँछु, ज्यानै दिन्छु भनेर मात्रै त्यसले राष्ट्रभक्ति देखिँदैन जस्तो लाग्छ। त्यसका लागि हामीले गर्ने कर्म, काम, सिर्जना जे जे हुनसक्छ त्यसमा नेपाल देखियोस् क्या।
मौलिकतालाई कहाँ प्रस्तुत गर्न सकिन्छ, फरक फरक अवस्थामा फरक फरक प्रस्तुति शैली देखिन सक्छ होइन।
नेपाल नेपाल नेपाल, मौलिकता, संस्कृति जे जे भए पनि सबै आउँदाखेरि समग्रमा नेपाल
नेपाल आउनु पर्यो, नेपाल देखिनु पर्यो, नेपाल महसुस हुन पर्यो।
देखिन पर्यो, हुनु पर्यो।
अघि एउटा प्रसङ्गमा हामी थियौँ, म त्यहाँ थोरै आइहाल्छु कि एउटा शब्द, एउटा गीत जन्मिँदै गर्दा, एउटा सृजना जन्मिँदै गर्दाखेरि त्यसले आफ्नो मेलोडी बोकेर आउँछ, त्यसले आफ्नो टेम्पो बोकेर आउँछ, त्यसले आफ्नो रिदम बोकेर आउँछ।
हजुर,
यदि त्यो सही पहिचान भयो भने त्यो विशिष्ट सृजना बन्छ। तपाईँ मान्नुहुन्छ?
त्यो त एकदम
नमान्न पनि पाउनुहुन्छ, आफ्नो कुरा पनि राख्न पाउनुहुन्छ।
यस्तो हो होइन। ती सबैको संयोजन, जस्तो तपाईँले अब टेम्पो, रिदम भनिरहनु भएको छ, जुन शब्दहरू प्रयोग गरिरहनु भएको छ, सामान्यतः मान्छेले नबुझ्न सक्छन् नि होइन।
आहा
अनि खासमा भन्दाखेरि अहिले मान्छेले श्रव्य मात्रै बन्दैन क्या गीतहरू, अहिले दृश्यसहित आउँछन्। श्रव्य दृश्य दुइटैको संयोजन एकदमै राम्रो भयो, एकअर्कासँग एकदमै सन्तुलन भयो भने चाहिँ हेर्ने दर्शक, सुन्ने श्रोता दुइटैले मन पराउनुहुन्छ।
आहा,
त्यही कुरा हो सबभन्दा अहिलेको चाहिँ परिवेशमा। अनि
मेरो प्रसङ्ग कहाँ थियो भने तपाईँले सही जस्टिफाई गरिदिनु भयो। मेरो प्रसङ्ग कहाँनिर त्यहाँ थियो भने यदि त्यो सही पहिचान भयो भने त्यो पहिचान गर्ने पनि विशिष्ट खुबी हो नि त, होइन?
एकदम एकदम त्यो हजुर।
त्यसले कुन अवस्थामा कस्तो टोन बोकेर आएको छ होइन भन्ने चिज पुराना गीतहरूमा यस्ता धेरै कामहरू भएको देखिन्छ। जस्तो गोपाल योन्जन सरले गीतहरू गर्दाखेरि सयौँ गीतहरू बनाउनुहुन्थ्यो, एउटा सयौँ धुनहरू बनाउनुहुन्थ्यो एउटा गीतमा, होइन?
उहाँको त विशिष्टता हामी त अब त्यो छुनै सक्दैनौँ। उहाँको लेखन शैली, उहाँको गायन शैली, उहाँको सङ्गीत गर्ने शैली, उहाँको सङ्गीत संयोजन गर्ने शैली अद्भुत
होइन, नारायण गोपालजीसँग उहाँको सहकार्य हुनुको कारणको पछाडि पनि महिनौ लाग्थ्यो उहाँहरूका गीतहरू, होइन?
हो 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 एकदमै।
हतपति गीतहरू लिनुहुन्न थियो, होइन?
हजुर
लिइहालेका गीतमा पनि पटक पटक उहाँहरूले काम गर्नुहुन्थ्यो। अनि त्यो यहाँहरूले अहिले जसरी यो एउटा रिभाइभ भइरहेको छ क्या, एउटा समय चाहिँ फर्किएर आएको छ।
हजुर हजुर
हुन त 12 वर्षमा खोलो फर्किन्छ भन्छन्। सङ्गीतको एउटा अभ्यास चाहिँ तपाईँहरूको यो जुन टिममा काम गरिरहनु भएको छ त्यो फर्केर आइरहेको मलाई चाहिँ लाग्छ सुन्दाखेरि, पुराना कुराहरू सुन्दाखेरि र अहिले जो तपाईँहरू गर्दै हुनुहुन्छ, अहिले जो हामी यो पोडकास्टमा सेयर गरिरहेको छौँ, यो सिङ्क्रोनाइज भइरहेको छ, होइन?
हजुर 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 हो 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 केही कुराहरू।
सिङ्क्रोनाइज छ र यो चिजको प्रडक्ट पनि राम्रो हुँदो रहेछ भन्ने कुरा त यहाँहरूले गरिरहनु भएको कामबाट प्रश्न छ।
हजुर हजुर।
बटौलीदेखि पछिल्लो यहाँको गीत कुन हो जो ठ्याक्कै धुन बनेर च्यानलमा आइसकेको छ?
पछिल्लो अब हामीले अरू गीतहरू पनि जस्तो
ल हर्क सर यो गीत आयो है भनेर पछिल्लो आएको खबरकै कुरा गरौँ न, त्यसोलाई मानौँ।
मनसराको छ, झ्यालको चेपमा रातैभरि जुन आई
झ्यालको चेपमा र के छ शब्द थोरै,
जलाइरह्यो
झ्यालको चेपमा रातैभरि जुना आई सताइरह्यो जलाइरह्यो।
जलाइरह्यो,
अर्को लाइन,
तिम्रो माया पिपल रहेछ ढुङ्गैभरि पलाइरह्यो।
है तेरिका
त्यो गीत हो त्योभन्दा अब
तिम्रो माया पिपल रहेछ।
ढुङ्गैभरि पलाइरह्यो।
के गर्नुहुन्छ यस्तो तपाईँ?
यो त्यो देखिरहेको कुरा हो होइन।
कुन मुडमा लेख्नुहुन्छ?
कसो न त्यो हाम्रो त्यही त भन्छ, प्रकृतिका हरेक कुराहरू र हाम्रो मानव जीवनका हरेक कुराहरूको धेरै कुराहरू चाहिँ मिल्छन् क्या। जस्तो धेरै दुःख परिस्थितिमा पनि तपाईँलाई साथ दिइराखेको मान्छे छ भने तपाईँ त्यसलाई थाँक्रो भन्न सक्नुहुन्छ क्या। काँक्रोको लहरा चढ्नलाई अथवा फल्नलाई त थाँक्रो त चाहियो नि त होइन।
सही, सहारा चाहियो, खुड्किलो चाहियो, भर्याङ चाहियो।
त्यो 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 हेर्नु, प्रकृतिसँग हेर्नु न, कतिपय लहराहरू जङ्गलकै पनि घाँसका लहराहरू पनि रुखमै गएर आश्रित भइरहेका हुन्छन्। अनि तरुल काँक्रो
तपाईँ थाक्रो देख्नुहुन्न कि एउटा फर्सीको लहरो, काँक्रोको लहरो, इस्कुसको लहरो चढिरहेको त्यो भर्याङ थाक्रो देख्नुहुन्न कि तपाईँ एउटा सहारा देख्नुहुन्छ?
सहारा हुन्छ एकदम
यही हो तपाईँको बुझाइ। समाजबाट यो चिजहरू, वातावरणबाट यो चिजहरू, प्रकृतिबाट यो चिजहरू कहाँ ल्याएर उन्ने भन्ने चिज चाहिँ, अनि कहिले काहीँ यो के हो भन्ने पनि मान्छेलाई लाग्न सक्छ, किनभने त्यो लेभलमा चाहिँ बोलीचालीमा प्रयोग नभएको पनि हुनसक्छ।
हो नि। अनि जस्तो कहिलेकाहीँ धेरै पानी परेर भिजेर गलेर पनि पहिरो जान्छ, कहिलेकाहीँ केही नभएको सुक्खा ठाउँमा पनि भक्लक्कै पहिरो गइदिन्छ क्या। अनि त्यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
एक थरी त पहिरो मात्रै हो, एउटा बुझाइ त पहिरो मात्रै हो।
एक खाले त प्रकृति पहिरो मात्रै हो।
तर मायामा आउने यस्तो पहिरो चाहिँ एउटा सर्जकले बुझ्ने पहिरो चाहिँ के हो फेरि? यसलाई व्याख्या गर्नु पर्दाखेरि कन्टेक्स्चुअल भएर
त्यही अब तपाईँ त्यो पहिरो गएको ठाउँमा आलै जानुभयो भने के देख्नुहुन्छ त्यहाँ? केही पनि हुँदैन, एकदमै उजाड, सिर्फ त्यहाँभित्र भएका ढुङ्गा माटो मात्रै देख्नुहुन्छ नि त, केही पनि हुँदैन। तर त्यो पहिरो जानुभन्दा अगाडि त्यहाँ एकदमै हरियाली थिए, विभिन्न रुखहरू थिए, त्यो रुखमा विभिन्न फुलहरू थिए, होइन, सुनाखरी त्यही रुखमा थिए अथवा चराहरूका गुणहरू त्यहीँ थिए, धेरै कुराहरू थिए नि त। जब पहिरो गइसके पछाडि त्यहाँ केही पनि रहँदैन, एकदमै खाली भएको ठाउँ हुन्छ नि त। अनि त्यसरी हामी प्रकृतिसँग नजिक भइराख्यौँ भने सिर्जनामा पनि त्यो कुराहरूलाई उन्नलाई हामीलाई सजिलो हुन्छ।
यहाँसम्म आउँदाखेरि अलिकति हामी गीतका शब्दहरूमा, त्यसका रङ्गहरूमा, त्यसका धुनहरूमा, त्यसका भावहरूमा अलिकति छिरौँ न ल।
हुन्छ।
बटौलीदेखि यहाँसम्म आउँदा, काठमाडौँसम्म आउँदा, होइन, यो पोडकास्टसम्म आउँदा, 300 किलोमिटर आउँदा, तर भूगोलको दूरी 300 किलोमिटर हो, तपाईँले तय गर्नुभएको दूरी करोडौँ किलोमिटर हो।
300 किलोमिटर।
तपाईँलाई कतिको महसुस छ, कतिको महसुस गर्नुभएको छ?
अब म
सङ्गीतको दूरी चाहिँ तपाईँले करोडौँ किलोमिटर पार गर्नुभएको छ र हामीलाई धन्य गर्नुभएको छ कि यस्ता मिठा धुनहरू होइन, पिपल फोरेर होइन, उम्रिने पिपल जस्तै, ढुङ्गा फोरेर उम्रिने पिपल जस्तै तपाईँहरूले यहाँहरूले आफ्नो सङ्गीत मार्फत हाम्रो दिल फोरेर माया उमार्नु भएको छ होइन।
ढुङ्गा फोरेर। धन्यवाद।
आहा। बटौलीको कन्टेक्स्ट अघि यहाँले भन्नुभयो कि एउटा बालविवाहमाथि र त्यसले विकास गर्ने घटनाक्रममाथि यहाँहरूले लेख्नुभयो।
हजुर।
यो पृष्ठभूमिमा चाहिँ एउटा यहाँहरूको लेखनको सहकार्य कस्तो देखियो भने पहिले एउटा कन्टेक्स्ट तयार गर्ने, कथा तयार गर्ने, त्यसमा कस्तो कस्तो भिजुलाइजेसनहरू हुनसक्छ भन्ने म यो दुईवटा पक्ष एकदमै जबरजस्त देख्छु क्या यहाँ यो घटनामा।
कथा कथा हजुर हजुर,
एउटा तपाईँको भिडियो अहिले गीत चाहिँ सुन्ने मात्रै नभएर त्यो दृश्य पनि हो भन्दा एउटा चाहिँ त्यसको जननी यहाँहरूको शब्द तपाईँ सर्जकको हिसाबले गीतकार, अर्को चाहिँ त्यो सबै चिजलाई कसरी प्रेजेन्टेसन दिने भन्ने डिरेक्टोरियल पार्ट होइन, एउटा डिरेक्टर भिजुअलको लिडर होइन, त्यसमा प्राण भर्न सक्ने एउटा त्यसको लिडर चाहिँ यो दुईटा पक्ष बिचको सहकार्य र अन्डरस्ट्यान्डिङ बुझाइ नै एउटा सृजना कस्तो बन्छ भन्ने चिज देखियो।
त्यही त हो। हजुर हजुर, हो हो, एकदमै।
तपाईँहरूकोमा चाहिँ त्यो असाध्यै सरल सहज र न त्यो खालको देखिन्छ कि बटौलीको सन्दर्भ के थियो र बटौलीभित्र तपाईँले लेखेका शब्द जसले तपाईँलाई आज पनि छुन्छ र तपाईँ त्यो गुनगुनाउनुहुन्छ। हुन त हरेक शब्द सृजना एउटा सर्जकलाई मनपर्छ, स्वाभाविक हो, तर कुनै कुनै शब्दहरू हुक लाइनहरू भनौँ न, या त्यो हुक लाइनभन्दा बाहिरको पनि अर्को लाइन पनि मनपर्छ क्या मान्छेलाई होइन। बटौलीमा छिरौँ त एकचोटि हामी घुमाउँ।
हुन्छ, तर के छ भन्दाखेरि अब प्रायः जसो गीतहरू लेखिसकिएका गीतहरूका सबै शब्दहरू मलाई याद नहुन सक्छन्।
आहा, त्यही भएर मैले हुक लाइन र सम्झिरहने शब्दहरू मात्रै भनेको।
त्यो किन भन्दाखेरि राम्रै छन् त्यसमा पनि। अब जस्तो तिनाउको तिरैमा बजार बटौली, हेरौली ऐनामा कम्मर कसौली भन्ने हुन्छ, त्यो ऐनामा हेर्दाखेरि आफूलाई उमेर चढेको अथवा त्यो आफू म वयस्क भएको अनि आफूलाई हेर्दाखेरि आफ्नै आँखा, आफ्नै अनुहार, आफ्नै त्यो भावभङ्गी अलिकति चञ्चल भएको भेट्यो भने अनि हेरौली ऐनामा कम्मर कसौली भनेको लेट्स अब चाहिँ उमेर भयो, अब घरबार गर्नुपर्छ भन्ने कुरा त्यसरी प्रस्तुत भएको हुन्छ।
बुटवलतिर झरेर अलिकति रसिक भएको स्मरण छ तपाईँलाई?
छैन, म त्यो त सामान्य बुटवल त मेरो घर जाने बाटोमा पर्छ, तर मैले आफैले एउटा परिकल्पना गरेको त्यो एउटा भूगोल
बाटो तिनाउको तिरतिर जाँदै गर्दा त्यो होइन, कसैले सेल्फी खिचेको, फोटो खिचेको, कुनै एउटा सुन्दर अनुहार, लामो कपाल होइन, अनेक हुन्छ नि तपाईँ बिम्ब बनाउने कुराहरू, त्यस्तो कुनै म त्यहाँ छिर्न कोसिस गरिरहेको छु।
त्यसरी बिम्ब गरेको होइन। त्यो त्यसरी चाहिँ तिनाउको तिरमा बजार बटौली, पहिला चाहिँ बजार बटौली नै थियो, पछि अब बुटवल भयो, त्यसलाई नाम परिवर्तन हुँदै गर्दाखेरि त्यहाँ चाहिँ के थियो भन्दाखेरि पाल्पाको कुनै एउटा सुदूर गाउँमा एउटा केटा छ, अर्को गाउँमा केटी छन् होइन, उनीहरूको बिहे भयो, बालविवाह भयो, अनि केटी आफ्नै घरमा छन्, केटा आफ्नो घरमा छ। अनि केटा अलिकति उमेर भए पछाडि ल अब त घरमै बसेर हुन्न, जा बुटवल बटौलीमा गएर काम गर, केही कमा पैसा, अब आफ्नो पछाडि पनि त घरबार चलाउनुपर्छ भन्ने हिसाबले केटो बजार आउँछ अनि त्यहाँ काम गर्छ। अनि वर्षौँ भए पछाडि अब त उमेर भयो भन्ने भएपछि घर फर्किन्छ, अनि ल म चाहिँ श्रीमती लिन ससुराली जान्छु भन्ने किसिमको, भोलि गयो पर्सि गयो हुन्न, भोलि चाहिँ राम्रो हुन्न भन्ने अगाडि डायलग छ नि त, त्यो होइन आफूलाई यहाँ कति हतार भइसक्यो, एउटा उत्सुकता हुन्छ नि त, वर्षौँदेखि नभेटेको आफ्नै मान्छे, अनि उसले कल्पना गर्दै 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 घरसम्म आउन्जेलसम्मका लागि त्यो यात्रामा देखिएका उसले कल्पेका कुराहरू छन् कि
छ छ छ आहा आहा आहा। यौनको साइकोलोजी नि, मनोविज्ञान, त्यो संवादले गीतका छनकहरूले पनि पोख्या छन् क्या त्यहाँ चाहिँ होइन।
त्यो। हजुर हजुर, डेफिनेटली छन्, त्यो किन छन् नि, तपाईँले भेट्नु भएको छ?
त्यस्तो कता कता लाग्छ। जस्तो जस्तो शब्द अघि यहाँले प्रयोग गर्नु पनि हतार भएको छ होइन, आफ्नो मान्छे होइन, यी शब्दहरू अनि सिँगारका कुराहरू होइन,
त्यो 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 त अब त्यो उमेरका कुरा भए, त्यो त्यहाँभित्रको अर्को एउटा छ, त्यहाँभित्र के छ भन्दाखेरि तिहुन बनाऊ चड्किलो रोटी हाल फुल्का, सेती माथि भई बगाउँला उर्ली भुल्का भुल्का भनेर चाहिँ त्यहाँनिर त्यो लाइनमा तपाईँ के बुझ्नुहुन्छ?
उमेरका कुराहरू।
सामान्यतया हामीले सुन्दाखेरि गीत लाग्छ होइन, तर त्यो चरम भनौँ न स्तरको त्यो बुझाइ हो क्या त्यहाँनिर।
आहा,
तपाईँले अघि भनेकै शब्दको उत्तर त्यहाँ छ क्या। त्यो सामान्यतया सुन्दाखेरि तपाईँ एउटा प्रेमिल गीत मात्रै देख्नुहुन्छ, त्यहाँभित्र सबै जीवन, त्यसको सबै जीवनका आयामहरू त्यहाँ भेट्नुहुन्छ कि त्यो गीतमा।
भाषाको। बटौलीपछि कुरा गर्दाखेरि नि अर्को सृजना, म यसो भनिराखेको छुइनँ कि तपाईँ दुई आफ्ना केही सृजनाहरू चाहिँ भुल्नुहोस् है भनिरहेको छैन, हामी समय छ बरु हामी कुरा गर्छौँ, तर सम्झिहाल्दा झ्याट्ट आउँदा होइन यो गीत चाहिँ भन्ने हुन्छ नि।
हजुर,
हरेक सृजनाहरू उपल्लो स्तरका छन्, तर पनि
उपल्लो स्तरका त अब सुन्ने हजुरहरूले मूल्याङ्कन गरिदिने कुरा हो, हामीले त एउटा सिर्जना गर्ने कुरा।
सृजना बनाउने हो, यहाँहरूले भन्ने त्यही नै हो।
हजुर, यस्तो निर्धारण गर्ने हाम्रो जिम्मा होइन त्यो।
मैले नि त्यो यहाँलाई के अरे आग्रह गरेँ होइन।
धन्यवाद।
त्यसपछि ठ्याक्क सम्झिहाल्दाखेरि चाहिँ यो चाहिँ हो है, यहाँ चाहिँ यो गीतमा कुरा गरौँ न भनेर त्यो गीतको अलिकति शब्दहरूमा छिराउन।
त्यसपछि अलि बढी टाइम लागेको, अलि बढी एकदमै साँच्चीकै काम गरिएको भनेको पछिल्लो समयको उनको स्वेटर फिल्मको OST, त्यो तिमी बिना तिमी हुनु, जुन हामीले त्यो मोसन पोस्टर रिलिज गर्दाको दिन जुन एउटा पार्ट निकालेका थियौँ, जम्मा छोटो छ त्यो, निकै छोटो छ त्यति, हजुर त्यति नै छ।
निकै छोटो छ, सायद 1 मिनट आसपासको यस्तै कति छ।
त्यसमा सायदै यदि प्रेमका स्तर हेर्ने हो भने चाहिँ प्रेम भक्ति त्यहाँ देख्नुहुन्छ, किनभने तिमी बिना तिमी हुनु, नछोएरै हरदम झुनु, भेटिरहनु नपर्खेर, रुझाइरहनु नबर्सेर, तिमी जस्तै शीतल, तिमी जस्तै न्यानो, उनको स्वेटर भने, उनको स्वेटर भनेको प्रेमको बिम्ब हो, प्रतिबिम्ब हो। त्यो एउटा मलाई पनि अचम्म किन लाग्छ भन्दाखेरि सामान्यतया यी कुराहरू निस्कँदैन जस्तो लाग्छ आफूलाई पनि।
आफैलाई पनि त्यस्तो लाग्छ है।
किन भन्दाखेरि यो गर्दाखेरि धेरै शब्द लेखिए होइन, लेखिएपछि आफूलाई कहीँ कतै त्यो भेटिएन, त्यो कुराहरू नभेटे पछाडि यो शब्द लेखिनको पछाडि पनि एकजना आफ्नै मान्छे हुनुहुन्छ होइन, उहाँसँग त्यो संवाद भइरहँदाखेरि अब अलिकति राति पनि दिउँसो पनि अब कुरा भइरहँदाखेरि त्यो एक किसिमको फिलिङ्स आउँदो रहेछ र आउनु पनि पर्छ, त्यो सामान्य हिसाबले चाहिँ ती आउँदैनन् कि।
आहा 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 आहा।
अनि कुरा गर्दै जाँदाखेरि त्यो अनुभूत भएको अवस्था हो त्यो, तिमी बिना तिमी हुनु, नछोएर हरदम छुनु, भेटिरहनु नपर्खेर, रुझाइरहनु नबर्सेर।
एउटा काल्पनिक डुबाई हुन्छ कि अर्को चाहिँ वास्तविक डुबाई हुन्छ, भोगाई हुन्छ, महसुसाइ हुन्छ।
अब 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 यो चाहिँ अब थोरै टाढा भए पनि
आहा
म तिमीसँग यति नजिक छु को यो नजिकपन, समर्पण, यो तिमी बिना तिमी हुनुको यो भागमा छ।
आहा।
अनि पछाडि के कुरा भयो भन्दाखेरि यो यति पार्ट आइसके पछाडि अब फेरि त्योभन्दा मलाई के लागेको थियो भन्दाखेरि त्योभन्दा पछाडि गीत आउँछ, त्योभन्दा पछाडि डेभलपमेन्ट हुन्छ भन्ने कुरा भएको थियो। तर उनको स्वेटर फिल्मको कथा बुनिँदै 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 कतिचोटि उध्रियो, कतिचोटि बुनियो होइन, त्यो अन्तिममा एउटा स्वरूप आइसके पछाडि फेरि के भयो भन्दाखेरि गीत पछाडि होइन अगाडि जानुपर्छ भन्ने भयो। अब
त्यो कोरसको पार्ट पछि फेरि त्यसलाई तानियो,
त्यो पछि फेरि त्यो अगाडि आउनु पऱ्यो क्या, त्यो फेरि पछाडि जानु परेको भए त्यही हिसाबमा बगिन्थ्यो।
बगिन्थ्यो,
अब फेरि भयो के भन्दाखेरि ठ्याक्कै युटर्न हुनु पऱ्यो क्या, त्यो खोलो बगेर उकालो चढ्नुपर्ने भयो माथि जहाँबाट आएको थियो मूलमा हिमालमा हिउँ पग्लेर आएको खोला हो नि त त्यो होइन, त्यो हिउँ पग्लनलाई पनि त ताप चाहिन्छ, त्यो ताप भनेको प्रेम हो, तपाईँ पग्लनलाई प्रेम चाहिन्छ कि।
चाहिन्छ।
अनि त्यहाँ पुग्नु पऱ्यो क्या, अब त्यो त्योभन्दा पनि अझ अगाडि जानु छ, अझ त्यहाँ अगाडि हिउँ हुनु छ, हिउँभन्दा माथि अझ फेरि कुहिरो हुनु छ, त्योभन्दा माथि बादल हुनु छ, अनि बादलबाट बर्सिएर फेरि हिउँ पानी भएर तल आउँदै जम्दै हिउँ भएर फेरि बग्नु छ क्या। अनि त्यस पछाडि उहाँसँगको त्यो सङ्गत सामिप्यता भइरहँदाखेरि अनि प्रकृतिसँगका कुराहरू भए, उहाँले हिँड्दै गर्दाखेरि अनि उहाँले बोल्ने कुराहरू, हेर्ने कुराहरू, मन पराउने कुराहरू सबै कुरा हेर्दै जाँदाखेरि जस्तो अनि फुलसँग मान्छेले सामान्यतया फुल हो, दसैँ तिहारमा माला लगाइन्छ अथवा अघि पछि पनि माला लगाइन्छ कुनै त्यो शुभ अवसरमा। त्यसै गरी मन्दिरमा चढाउनलाई ट्याप्प टिप्यो राम्रो छ भन्यो, हदै भयो भने मान्छेले सुँघ्ने हो, सुगन्ध लिने हो, त्योभन्दा पर त केही देख्दैन फुलमा।
आहा
राम्रो छ टिपेर सुगन्ध लिन्छ, सुन्ने मतलब त्यो सुँघ्नै पर्यो अथवा त्यो महसुस गर्नु पर्यो भने, गन्ध महसुस गर्नु पर्यो भने, होइन भने सुन्दर फुल छ, फुलबारी छ, रमाइलो छ, मौरीहरू डुलिरहेको हुन्छन्, पुतलीहरू घुमिरहेको हुन्छन्, त्यो धेरै कुराहरू भइरहेको हुन्छ त्यहाँ।
आहा, भौराहरू घुमिरहेका हुन्छन्। आहा
अब त्यो कुराहरू मान्छेले त्यो लेभलबाट हेर्दैन। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र फुलहरू हाँस्छन् क्या। जब ती मान्छे त्यो बाटोबाट फुल फुलिरहेको बारीबाट त फुलसँगै नजिक हुन्छन् नि, फुलहरू उहाँको अनुहारको हाँसो हेरेर हाँस्छन् क्या।
आहा,
पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र तपाईँले पुतली फुरफुर गरिरहेको आवाज सुन्नुहुन्छ कहिले? नेभर। त्यो कहिले इमेजिनै गर्नुहुन्न क्या। पुतली उडिरहेछ सामान्य कुरा हो, तर उसले गीत गाइरहेछ क्या मान्छेको लागि।
तपाईँ सोध्दै हुनुहुन्थ्यो होइन यो कुरा, सोध्दै हुनुहुन्थ्यो यो कुरा। अब फर्किँदाखेरि त्यही यो कोरसमा केही जिज्ञासाहरू राख्नु पर्यो
एकदम एकदम
होइन?
त्यो
काल्पनिक र वास्तविकता जुन भर्सेसमा हामी गीत लेखन गर्छौँ, अलिक वास्तविकतामा प्रवेश गर्दाखेरि यहाँ हामीले सोध्ने मौका पायौँ र त्यसको वास्तविक जवाफ पनि पायौँ।
छ, हो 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 हो।
किनभने फर्किनुपर्ने अवस्था भयो नि, अघि तपाईँले भन्नुभयो यहाँबाट बगेको खोला अब माथि पुगेर फर्केर हो हिउँलाई तपाएर होइन तल झार्ने।
फेरि फर्किएर उँभो उल्टो बगेर छिचो आहा आहा फर्केर गएर हिउँसम्म पुग्ने, त्यसपछि फेरि कुहिरो हुने, फेरि बादल हुने, अनि फेरि माथि गएर फेरि चिसिएर फेरि हिउँ भएर बर्सिएर हिउँ जमेर फेरि पग्लिएर आउनु,
अरे वाह, त्यो कोर्स चाहिँ यो कोरस थियो हो, त्यो कोर्स चाहिँ
उल्टो प्रोसेस यहाँ छ। अनि अब हेर्नुहोस् न, त्यो त्यति भएन, पुतलीले गीत गाउँछन् तिमीले, लेकैमा कुहिरो पर्खिरहेछ,
अरे बाफ हो, यो सिनारियो यहाँ छ।
सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ। त्यो गयो, ब्याक गयो, फेरि अनि माथि गयो, कुहिरो भयो, हिउँ भयो, फेरि अनि सिमसिम सिमसिम हिउँ पानी भनेको हिउँ पानी हिउँ बर्सेको आवाजै आउँदैन क्या। एकदमै त्यो एक्सट्रिम लेभलमा त्यो भनौँ न ध्यान गर्दाखेरिको एउटा चरण हुन्छ नि, जहाँ त्यो हावा बगेको पनि आवाज आइरहेको हुन्छ कि, हो त्यो लेभलको एकाग्रता चाहिन्छ कि त्यो हिउँको आवाज सुन्नका लागि। त्यो हिउँ पानी पर्सिरहेछ कि कसका लागि? तिम्रो लागि। यो सुन्दाखेरि अब त्यो मान्छेलाई सामान्य लाग्न सक्छ गीत त हो, तर त्यहाँभित्र मेरो आफ्नो प्रेमप्रतिको समर्पण, सभक्ति सब देख्नुहुन्छ।
जबरजस्ती यहाँले त्यो भावनाहरू उतार्नु भएको छ।
त्यो एकदमै सामान्यत जस्तो मैले त्यो अगाडिका लाइनहरू, फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र लेकैमा कुहिरो पर्खिरहेछ सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ।
अहिले जसरी यहाँले भन्नुभयो नि
यी कुराहरू मैले हाम्रै ग्रुपमा पनि लेखेर पठाउँदाखेरि उहाँहरूलाई पनि यो खासै लागेको थिएन।
त्यस्तो लागेन। अह,
अनि अब यो धेरै भयो, अब यो गीत फेरि गर्नु पर्यो, तर टाइम लाग्न थाल्यो भनेर एकछिन धेरै भएर अनि ल हुन्छ बसौँ न त भनेर अनि पछि मैले जब यसलाई यो पर्सपेक्टिभबाट हेर्नुपर्छ भनेर न्यारेट गरिसके पछाडि अनि बल्ल
त्यो सुजनजीले पहिलो धुन यहाँलाई सुनाएको यसको कुन अवस्था थियो कि लेखिसकेपछि कति समय पछाडि?
त्यहाँभित्र अनि लेखिसके पछाडि होइन त्यो उहाँहरूलाई भनिसकेपछि होइन थिएन त्यो तिमी बिना तिमी हुनु भइसक्यो पछाडिको अब त्यो उहाँहरूलाई पनि च्यालेन्ज थियो।
अह, कि धुन पहिले बनाउनु भएको थियो? धुन पहिले बनाउनु भएको थिएन जस्तो लाग्यो यसको। अह अह,
किन भन्दाखेरि अब एउटा गीत पहिल्यै बनिसकेको छ जुन एकदमै रुचाइसकेको छ, धेरै टिकटकदेखि रिल्सहरू सबैको मनमा गइसकेको छ। अब त्यसलाई न्याय गर्नका लागि त्यसलाई त मार्न भएन, त्यसका लागि पनि अनि फेरि हामी त फेरि भने नि त अघिको प्रोसेस प्रकृतिको उल्टो प्रोसेसमा गयौँ नि त हामी।
भएन। उल्टो प्रोसेसमा
उल्टो प्रोसेसमा जाँदाखेरि अनि त्यहाँ जानको लागि पनि त त्यही किसिमको मेहनत चाहियो नि त। त्यसका लागि उहाँलाई पनि अलिकति यो च्यालेन्जिङै थियो र पछि भयो, राम्रै भयो। अनि त्यसपछि
कल्पनाशीलताको यो पोखाइ चाहिँ यहाँहरू सन्तुष्ट रहनु भएपछि पछि यो लाइन, यो गीतको अर्को लाइनमा चाहिँ मलाई ठ्याक्कै शब्दहरू सम्झाइदिनु होला।
यो
चिना रेखा केही चिना रेखा के छ,
चिना रेखा केही देखाउन म भाग्य फेरौँला,
म भाग्य फेरौँला। यहाँसम्म आउँदाखेरि चाहिँ
तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
कस्तो गजब,
नहाँस्नुहोस् न।
क्या ज्यान भर्नुहुन्छ शब्दहरू साह्रै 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 मर्मस्पर्शीहरू छन्।
हजुर, यसमा चाहिँ के छ भन्दाखेरि अब यति समर्पित छु तिमीप्रति कि म अब कहिलेकाहीँ जस्तो हुन्छ नि त, तपाईँले चिनाटे पनि देखाउनु भयो, ग्रह मिल्दैनन् नि, राशि फरक छ, गोत्र मिल्दैन, सयौँ कुरा आउन सक्छन् नि त। त्यही भएर चिनारेखा केही देखाउनु म भाग्य फेरौँला, म जे छु म त्योभन्दा फरक तिमीले रुचाइएको अथवा तिमीले चाहेको मान्छे बन्न सक्ने प्रयास गर्नेछु भन्ने।
तर देखाएर चिना तिमीलाई अवरोध बनाउने काम।
त्यहीँनिर सुरुमै हामी चाहिँ यहाँबाट म छुटिन चाहन्न भनेको कुरा हो। अनि तिमी मेरो साँझ बिहान तिम्रै बाटो हेरौँला भनेको। अनि उसले बिहान उठ्दाखेरि पनि घामभन्दा पहिला आफ्नो मान्छेको अनुहार हेर्न चाहन्छ। यदि त्यति प्रेममा समर्पित हुनुहुन्छ र त्यो कालखण्डमा हुनुहुन्छ र सधैँ त्यही कालखण्डमा रहिरहन चाहनुहुन्छ भने त्यो किसिमको समर्पण, त्यो किसिमको भाव चाहिँ हुनुपर्छ। अनि साँझ भनेको जस्तो सामान्यतया गाउँघरमा आमा घरमा हुन्छन् होइन, बुवाहरू दिनभरि अथवा कतै बाहिर काम गर्न जानुभएको हुनुहुन्छ भने आमाको पर्खाइ साँझको झिसमिसेसम्म पनि अब त आउनुपर्ने बेला भयो है भनेर बारम्बार ढोकातिर अथवा झ्यालतिर अथवा खाना बनाउनलाई आगो बालिरहँदाखेरि पनि त्यो आगो बालिरहँदाको बिचमाको जुन पज हुन्छ, शून्यतामा हुनुहुन्छ, किन आएन भन्ने कुरा हुन्छ नि त। त्यो किसिमको
बाटो कुराई बाटो हेराई, आहा आहा, त्यो ड्राइभ हुने कुरा होइन, तान्ने कुरा।
समर्पण, बाटो कुराई बाटो हेराई, ती कुराहरू चाहिँ यसमा यो तपाईँले सुन्नुभयो भने सबै छ।
मैले पटक पटक र धेरै पटक सुनेको छु।
हजुर
यहाँसँग कुरा गर्दाखेरि कहीँ नर्मस भयो होला र शब्दहरू तपाईँलाई मैले रिक्वेस्ट गरेँ, तर यी शब्दहरू दैनिकी धुनहरू भन्छन् होइन।
हजुर हजुर।
जब एक्लै भइन्छ, एक्लै हुन मन लाग्छ, तपाईँले भने जस्तै कहीँ प्रेम पोख्न मन लाग्छ, प्रेम व्यक्त गर्न मन लाग्छ, तपाईँका शब्दहरू सापाटी नलिकन त को पो बाँच्न सक्छ र अर्को सर।
उहाँहरूलाई हृदयदेखि सलाम।
शब्दहरू
सापट्टि लिएको होइन, त्यो चाहिँ खासमा उहाँहरूले जे हक हो, उहाँहरूको हक हो यो।
हक जमाएको हो।
किन भन्दाखेरि मैले जे अनुभव गर्छु त्यो अनुभव उहाँहरूको पनि हो, तर फरक शैली फरक हुनसक्छ भन्ने कुरा मात्रै हो।
यी बिचमा चाहिँ कुनै अर्को एउटा गीतको बारेमा चर्चा गरौँ भन्दाखेरि जसको लेखाइ, लेखन, त्यसको उठान, त्यसको मेकिङ नै अलिकति विशिष्ट छ, त्यसमा केही अवसरहरू छन्, केही अवस्थाहरू छन् भन्ने कुरा गर्दाखेरि म ज्यादा से ज्यादा आज यहाँको लेखन र कुन परिस्थितिमा कसरी आफूलाई व्यक्त गर्नुभयो भन्ने चिज मलाई कता कता कुरा गर्न मन छ तपाईँसँग। हामी अर्को एउटा गीतमा पनि छिराउन।
तिन पातेको त हामीले अब धेरै चर्चा परिचर्चा भइ पनि सक्यो, गरी पनि सक्यौँ।
आहा
अब त्यस पछाडि वाफका कुरा पनि आए।
आहा
बाफमा पनि एकदमै रमाइलो घटना त्यो लेखनका शैलीमा लेख्दै गर्दा अथवा केही केही सबै गीतमा छिर्छौँ। तिन पातेको त अब सबैलाई थाहा भइसकेको कुरा पनि हो।
आहा आहा
त्यसपछि बाफमा थोरै बाफ एकदमै छोटो समय खिचौँ, सानै बजेटमा काम गरौँ र सानै टिम लगेर काम गरौँ भन्ने हाम्रो नवीन भाइको सोच थियो। त्यही अनुसार हामीले सुजन चापागाई भाइ, त्यसपछि विद्या तिवारीजी, उहाँहरू हाम्रो सहकार्य तिन पाते पछाडि बाफमा पनि भयो। अनि बाफमा बिचका अन्तराका भागहरू चाहिँ थिए, किन भन्दाखेरि त्यो सिमानाको कुरा थियो।
आहा
बादलु सर्दै सर्दै यतै त आउला, तिम्रो खबर मैलाई त सुनाउला भन्ने कुरा त्यो टाढा छैन क्या। जस्ट त्यो माटोले पनि छुट्याउँदैन, केले छुट्याउने भने त्यो तपाईँ त्यो इलामको जौबारीतिर जानुभयो भने पिच रोड छ, रोडको एउटापट्टि कुनो नेपाल हो, एउटा छेउ भारत हो क्या। त त्यो पहिला हाम्रै हो कि, हाम्रै हो।
पहिला हाम्रै हो, हाम्रै हो, त्यहाँ हाम्रै मान्छे छन्।
अब यो हाम्रै मान्छे छन् सबै, त्यो जङ्गल हाम्रै छ, घर हाम्रै छन्, बोली हाम्रै छ, वचन हाम्रै छ, गीत हाम्रै छ, संस्कृति हाम्रै छ, सबै हाम्रै छ क्या। अनि त्यति पार गरिसके पछाडि त्यो बादलले जस्तो यहाँ बर्सिरहेछ त्यहाँ पनि पानी नै पुर्याउँछ। म रुझेको कुरा उता उसलाई पनि त्यही पानीले भिजाउने हो भनेपछि यता म चिसो महसुस गरिरहेको छु भने उसले चिसो महसुस गर्छ क्या। अनि यदि घाममा छोएर गएको बादल हो नि त।
यता उसलाई छोएर
अनि अब जस्तो म एकदमै घाममा छु अनि बादल आयो, शीतल भयो, त्यही बादल पारी गएपछि उतातिर पनि शीतलै हुन्छ कि, त्यो मलाई छोएर गएको बादल हो नि। बादलहरू सर्दै सर्दै त्यही त आउला तिम्रो खबर मैलाई त सुनाउला।
तपाईँले शब्द लेख्दै भन्दै गर्दाखेरि चाहिँ म त्यहाँको सीमारेखा र त्यो माथिको बादल, त्यो बादलको आकार, त्यो बादलको गति महसुस गरिरहेको छु। तपाईँ कस्तो ट्राभल गरिदिनु भयो तपाईँले मलाई।
धन्यवाद। हरेक गीतमा म त्यो यात्रा छ, सबै यात्राहरू छन्।
त्यो गीत मात्रै होइन, यात्रा हुन्छ।
त्यही भएर मैले हाम्रा गीतहरू गीत मात्रै होइन कथा भन्छु कि त्यो कथामा हुने सबै त्यहाँ पात्र उतार चढाव सबै भेट्नुहुन्छ। अनि त्यसको सुरुवातीमा अब त्यो भइसके पछाडि पनि अब त्यो लोकेसन हेर्नका लागि चाहिँ हाम्रो नवीन भाइ सुजनजीहरू यहाँदेखि त्यति बेला अलिकति कोभिडकै टाइम थियो, अलिकति अप्ठ्यारो अप्ठ्यारो तैपनि जानुभयो उहाँहरू। कन्याम पुगियो उहाँहरू, त्यसपछि पारी जानुभयो, पशुपतिनगर पुगिसक्नुभयो। त्यसपछि त्यो हुँदै हुँदै माने भन्ज्याङ हुँदै माथि चढेर उहाँ तुमलिङ पुगिसक्नुभयो। यता आफूलाई अलिकति गाह्रो भइरहेछ त्यो कुरा। अनि त्यसपछि तुमलिङ पुगेर पनि जौबारी जानुभयो, त्यहाँ एक रात बस्नुभयो उहाँहरू र भोलिपल्ट त्यहाँबाट नजिकै हिँड्दै हिँड्दै सन्दकपुर पुग्नुभयो लोकेसन हेर्नलाई सुटिङको। अनि सन्दकपुर पुगेर बिहान 5 बजेतिर उहाँहरू बिउजिहाल्नुभयो कि। त्यहाँको खासियत भनेको सूर्य उदाउनुभन्दा अगाडिको एकदमै रमाइलो पक्ष रहन्छ त्यो दृश्य।
त्यो दृश्य, त्यो बिहानी
तपाईँ बाफ हेर्नुभएको छ भने त्यो बादल होइन क्या, कुहिरोको त्यो डसनामाथि तपाईँ रोलिङ गरिरहेको जस्तो फिल हुन्छ क्या। तलपट्टि ड्याम्मै ढाकेको हुन्छ अनि माथि खुला हुन्छ, अनि हेर्दाखेरि त्यो क्षितिजमा घाम डुबिरहेको, त्यो क्षितिजमा घामका त्यो राता किरणहरू होइन, अनि त्यो कुहिरोको किनारामा अनि त्यो आउरा, त्यो अर्कै संसार हुन्छ क्या त्यहाँनिर। अब त्यो भौगोलिक हिसाबले पनि त्यो दिएको हुन्छ। अनि बिहान म यहीँ थिएँ, अनि त्यति बेला लकडाउन मतलब त्यो अलिकति गाह्रो गाह्रै अवस्था थियो, अनि घरमै थिएँ। हामी त यहाँ पुग्यौँ भनेर म्यासेज गरिसकेको। त्यस पछाडि अनि अब के गर्ने भन्दाखेरि के भयो खै खै के भयो, छैन म मजे हो, फुस्सै उडे बाफो चाहिँ रहिनँ म आफूमै, अनि त्यो लेखेर पठाइदिएँ मैले उता। अनि त्यो उहाँले कम्पोज गर्दाखेरि पनि त्यो कुहिरोमाथि बसेरै गरिरह जस्तो लाग्यो। पछि त्यो पठाएँ म, दिनभरि हाम्रो संवाद भएन, अब उता यता, अनि साँझतिर उहाँले ट्युन गरेर पठाउनु भयो क्या, खै के भयो के भयो खै यस्तो लाग्यो। यस केही आयो, सही सही आयो।
सही बनाएर सही आयो।
त्यसपछि हामीले अनि त्यो कुरालाई डेभलप गऱ्यौँ। अनि डेभलप गरिसके पछाडि त्यसको लागि त्यो एरेन्जमेन्टका पार्टहरू पनि यहाँ यहाँ भएका होइन, नेपालमै मात्रै होइन, त्यो कुवेत पुगेको छ, त्यसको केही एरेन्जमेन्ट छिमेकी मुलुक भारतमा पनि पुगेको छ। त्यो केही कुराहरू संसारभरिबाट बटुलेका छौँ क्या त्यसमा त्यो गीत बनाउनका लागि बनाउन सकिन्छ भने।
उत्कृष्ट कसरी बनाउन सकिन्छ भन्ने कुरामा सही पहिचान भएको छ।
अनि त्यसपछि गीत बन्यो। अनि त्यो एउटा त्यो सीमा स्तम्भको छेउछाउको जुन दृश्य छ, अनि त्यहाँनिर आउँदाखेरि चाहिँ अनि त्यो पिकनिकको त्यो जौबारीको माथि डाँडाहरू, त्यो सीमा स्तम्भ छ, त्यहाँ हामी सुट गरिरहेछौँ।
दृश्य छ।
बिहान 3 बजीदेखि गइरहेछौँ होइन, रातिसम्म गरिरहेछौँ। एकदमै त्यो दृश्य अद्भुत थियो। अनि त्यसपछि तुमलिङको रातभरिको त्यो कञ्चनजङ्घाको चिसो सिरेटो रातभरि सुटिङ गर्दाखेरि त्यो काम गर्दाखेरिको आफ्नो एउटा अनुभव पनि फरक छ। अनि त्यो बिचमा जुन तिम्रै दायाँ तिम्रै बायाँ ज्यान घुम्छ फनपत्ती च्यापै ठोकी लाहा छाप मायालाई सिलबन्दी, यो पछि हुकलाइन बनाएका हौँ। त्यसपछि मलाई चाहिँ यो प्रेमलाई कैद गर्नका लागि यस्तो पहिला त्यो किन अनुभव यो सिलबन्दी लाहा छाप किन आयो भन्दाखेरि हामी त हुलाक जमानाको, त्यति बेला म हुलाकमा काम गर्ने दाइसँग एकदमै नजिक थिएँ। अनि स्कुल नजिकै हुलाक थियो, अनि त्यहाँ दिउँसो 1 बजे छुट्टी हुँदाखेरि, हाफ छुट्टी हुँदाखेरि त्यहाँ पस्थेँ।
आहा
पसेर अब आफ्ना नभए पनि गाउँका कतैका चिठी आएछन् भने त्यो उत्सुकता के, अनि गयो। अनि त्यहाँपछि यो के भन्दा लाछा यस्तो हानेको हुन्छ, खोल्नुहुन्न, यो एकदम सिलबन्दी भए पछाडि खोल्नुहुन्न, गोप्य हुन्छ भन्ने कुरा त्यो थाहा थियो कि।
आहा
अनि त्यही कुरालाई चाहिँ यो गीतमा हामीले प्रयोग गरेका थियौँ, जबकि त्यो कुराहरू हराइसकेको छ अहिले हुलाकै
लाहाछाप, सिलबन्दी
छैन। त्यो सिलबन्दी भन्ने अहिले पनि अब जस्तो अब त्यो अब अहिले चाहिँ त्यो सरकारी अड्डाहरूमा छ, त्यो पनि अहिले विभिन्न कुराहरू कारणले गर्दाखेरि केही कुराहरू बन्द गर्नु पर्यो, कर नतिरेका कारणहरू केहीका कारणले।
धेरै कम प्रचलन र प्रयोगमा छ, सरकारी अड्डाहरूमा त कतै कतै होला। आहा आहा
अनि त्यो सटर अथवा त्यो पसल अथवा त्यो कवाल सिलबन्दी गरिएको छ केही कारणले भन्ने कुरा हुन्छ नि त। त्यो कुराले त्यसमा हालेका थियौँ। वाफका कुरा भए। त्यसपछि पछिल्लो समय अनि त्यस पछाडि हामीले घुमी घुमीमा काम गऱ्यौँ।
म बाफमा अलिकति जोडिन्छु ल।
हुन्छ,
बाफमा यहाँहरूले इलामलाई छिचोल्नुभयो, इलामको माथिल्लो भेगलाई छिचोल्नुभयो, लेकलाई, इलामसँगै जोडिएको भारतीय सीमाहरू, हाम्रो परिवेश, हाम्रो रहनसहन, हाम्रा मान्छेहरू, तर भूगोल पारिपट्टिको भूगोललाई पनि हेर्नुभयो।
लेख लेख एकदम एकदम
सिक्किम र दार्जिलिङलाई नजिकबाट हेर्दा, त्यहाँबाट हेर्दा, महसुस गर्दा जानुभयो होला जस्तो लाग्छ।
गएन, छैन छैन।
अहिलेसम्म जानुभएको छैन? कतै लाग्दैन कि सिक्किम त्यहाँको जुन परिवेश छ त्यो परिवेशसँग जोडिएको सिक्किम र दार्जिलिङ जो नेपाली सङ्गीतको एउटा ठुलो मलजल हो।
त्यही त अलिकति थोरै त्यसमा चाहिँ के लाग्छ मलाई भन्दाखेरि भाषिक रूपमा, सांस्कृतिक रूपमा केही रूपमा हामी नजिक छौँ,
आहा,
अनि तर सीमाका रूपमा हामी फरक छौँ। मैले नेपाली नागरिकता बोक्छु, त्यहीँ बस्ने नेपाली भाषीले भारतकै नागरिकता बोक्छन् र चुनावी भोटका अधिकारहरू, मताधिकारहरू पनि उहाँका छुट्टै छन्, हाम्रा छुट्टै छन्।
मताधिकार पनि।
भाषा मिल्दैमा र संस्कृति मिल्दैमा त्यसले नेपाली गीत सङ्गीतलाई मलजल गरेको एक कालखण्ड हो, त्यसमा सहमत छु। अनि फेरि नेपाली नै हुन्, त्यहीँ गएर जुन जति बेला सीमाका कुरा थिएनन् त्यति बेला हाम्रै गुल्मी, अर्घाखाँची अनि त्यसपछि पूर्वका पाँचथर इलाम भन्दा पनि यतै गुल्मी, अर्घाखाँची र यही परिवेशका मान्छेहरू त्यहाँ गएर त्यो पनि त्यति बेला कृषिकै सिलसिलामा गाई पाल्ने र त्यहाँको अनि त्यो पछि ब्रह्मपुत्रका छेउछाउमा गएर बसेका लीलाबहादुर छेत्रीहरू, उहाँहरू ती सबै हामी नेपालकै नेपाली मूलकै हुन्।
आहा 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 आहा
तर अब पछि सीमाले छुट्याइसके पछाडि त्यसलाई हामीले कति रूपमा अब ग्रहण गर्ने भन्ने कुरा हो। तर त्यति बेला जति गीत सङ्गीतमा त्यहाँका मान्छेको समर्पण थियो त्यति नेपालमा थिए, तर पहिचान नभएका थिए।
आहा
अनि त्यसले गर्दाखेरि उहाँको योगदान अलिकति बढी भयो। जस्तो गोपाल अन्जनज्यूहरू, अमर गुरुङहरू उहाँहरूबाटै उतैबाट आएर नेपाली गीत सङ्गीतलाई एउटा उचाइमा माथि पुर्याइदिनु भयो। उहाँहरूप्रति त हामी सधैँ कृतज्ञ रहन्छौँ नै, तर सधैँभरि उसैले नेपाली गीत सङ्गीतलाई पोसिरह्यो भन्न चाहिँ
त्यो भाष्य चाहिँ अलिकति फरक होला कि भने, तथापि पनि फेरि पनि भूगोल बिर्सिएर, सीमा बिर्सिएर सिक्किम र दार्जिलिङले काठमाडौँसँग जोड्ने जुन प्रयास र प्रयत्नहरू गरिरहेका छ।
अलिक फरक गर्नुपर्छ जस्तो लाग्छ। त्यो त ओहो होइन, त्यति बेलाको त्यो जोड्नका लागि अर्को प्रयास पनि अर्को पनि एउटा धार छ शिक्षाको।
आहा
नेपालका अलिकति धनाढ्य परिवारका वर्गका मान्छेहरू जो शिक्षा दीक्षाका लागि जस्तै राजपरिवारका मान्छेहरू पनि दार्जिलिङ गएर पढ्थे।
आहा पढ्थे, आहा
त्यो कारणले पनि नेपाल र दार्जिलिङ सिक्किमसँगको सामिप्यता अझै पनि सिक्किमको जस्तो पवन चामलिङ मुख्यमन्त्री हुनुहुन्छ, उहाँले अब जस्तो भनौँ न लेखनमा त्यति मात्रै होइन, उहाँको त म अर्को पनि के अद्भुत कुरा रहेछ भने पारिजातले जति पनि काम गर्नुभएको छ नि ती ग्रन्थहरूलाई उहाँले प्रकाशित गरिदिनु भएको रहेछ।
सम्बन्ध गीत सङ्गीत लेखनमा योगदान पुर्याइरहनु भएको छ। आहा
पछि मलाई थाहा थिएन त्यो, मैले एकचोटि छिमेकी एउटा पुस्तक पसलमा चाहिँ पारिजातको एउटा सबै किताबको एउटा सिरिज रहेछ।
आहा
अनि उहाँले के भन्नुभन्दा तपाईँ पढाइमा धेरै ध्यान दिनुहुन्छ, मसँग यो कुरा छ है भने कति हो भनेको अलि महँगै भन्नुभयो, तर पनि मलाई ती ग्रन्थहरू अब नभेटिएलान् भनेर अनि मैले त्यो ढिक्कै उठाएँ क्या, उहाँको सबै 6-7 भागको एउटा सिरिजै सब उठाएर लिएर आएँ।
आहा आहा
अनि त्यहाँभित्र हेर्दाखेरि सबै पवन चामलिङ प्रकाशकको भनेर लेखिएको थियो कि सबै यो मान्छे को होला जस्तो लाग्थ्यो। पछि अनि यसो हेर्दाखेरि ए त्यहाँका मुख्यमन्त्री हुनुहुँदो रहेछ जसले एउटा छुट्टै प्रभाव त्यहाँ पार्नु भएको छ।
आहा
अब हामी जहिले पनि कसो गर्छौँ भन्दाखेरि फलानुले गरेको हो, गरिदियो, राम्रो गर्यो भनेर, अनि तर उहाँको त्यो सिप शैली र त्यो बाट प्रभावित भएर आफूलाई चाहिँ ग्रो अप, आफूलाई बढाउने काम भएन।
आहा
जस्तो पवन चामलिङको जसले पनि बढाइ गर्छन्, एकदमै राम्रो सिक्किममा विकास गर्नुभएको छ, त्यहाँ विषादी हुँदैन, कृषिमा पनि एकदमै एकदमै नयाँ ढङ्गले प्रस्तुत गर्नुभएको छ। उहाँले पनि नेपालमा आइसके, यहाँ नेपालमा पनि मैले उहाँको थोरै भाषण सुन्ने उहाँको केही मौका पाएको थिएँ।
आहा आहा
उहाँले गरेका कुराहरू धेरै रहेछन् त्यो जसलाई सिक्किमलाई उठाउन विकास गर्नका लागि प्रयास गर्नुभएको।
आहा विकास गर्ने क्रममा आहा आहा
त्यो त मभन्दा पनि अगाडिका राजनीतिज्ञहरूले पनि सुनेका होलान्, सबैले सुनेका होलान्, गएर बुझेका पनि छन्, कैयौँ मान्छे गएर।
सुने आहा आहा
अरू भानुभक्तकै हिसाबमा पनि उहाँ जति भानुभक्त पूज्य छन् त्यति नेपालमा छैनन् क्या।
आहा पक्का पनि हो।
त्यति कुराहरू उहाँले गर्नुभएको छ र ती कुराहरू सिकेर हामीले हाम्रो देशमा किन गर्न सकेनौँ त?
आहा
भानुभक्तकै काव्यताका अथवा उहाँकै लेखन शैलीलाई पनि पछिसम्म निरन्तरता त भएन, न उहाँको आफन्तैबाट भयो न अरू कुनैबाट भए,
आहा या हामीले त्यसलाई चाहिँ त्यही हिसाबले अगाडि बढाउन सक्यौँ सक्यौँ।
ग्रहण गर्न सकेनौँ। ती कुराहरू आउनु पर्थ्यो जस्तो लाग्छ। अनि त्यसपछि उहाँका कुराहरूलाई मात्रै उदाहरण दिएर भएन, त्यो कुरा हाम्रोमा पनि आउनु पर्यो।
आहा
हामीले पनि त्यसलाई विकास गरेर हाम्रो गीत सङ्गीतलाई पनि आफ्नै हिसाबले आफ्नै बलबुतामा माथि उठाउन सक्नु पर्यो, न कि अरूकै शैली, अरूकै बाजागाजा, अरूकै सबै कुराहरू खालि नक्कल मात्रै गरेर भएन भन्ने कुरा हो। त्यसपछि नेपालीपन, त्यही भएर हामीले चाहिँ सकेसम्म प्रयास चाहिँ हाम्रो गीतहरूमा नेपाली बाजागाजा, नेपाली मौलिक केही सङ्गीतै सबै उठाउन नसकिए पनि केही प्रयास लोक सङ्गीतलाई त्यसमा राख्छौँ र शब्द चयनका हिसाबमा पनि हाम्रै लोक मौलिकतै हामीले दैनिक प्रयोग गरिएका शब्दहरू पनि त्यसमा आउन् भन्ने हाम्रो चाहना हुन्छ र त्यही प्रयास अनुरूप हामी काम गरिरहेका हुन्छौँ।
नेपालीपन कहाँ छ भन्ने कुरा छ। आहा आहा सिक्किम दार्जिलिङसँगको एउटा मेरो अनुभव म तपाईँलाई सुनाउँछु भाषासँग लिएर।
हजुर।
त्यहाँनिर एउटा बजारमा म गएँ र त्यहाँ चाहिँ अब उतै मूलको, बङ्गाली मूलको सायद मूलको एकजना भाइ पसलमा बस्नु भएको रहेछ। त्यो कहिलेकाहीँ हुन्छ नि हामीलाई अलिकति बढी बनिहाल्नुपर्छ नि, जानी नजानी हिन्दी बोल्नुपर्छ नि त त्यहाँ त होइन, सकेको बोल्ने।
हो ओहो
अनि मैले हिन्दी भाषामा आफ्नो टुटेफुटे हिन्दी भाषामा चाहिँ त्यो कुनै चिज मगाएँ। त्यो भाइले मलाई कहाँनिर सक गरिदियो भने दाजु कुन चाहिँ दिउँ भन्छ क्या मलाई, बुझ्नु भएन।
अनि अह
भनेको नेपाली भाषीसँग मात्रै नेपाली भाषाको मोह होइन कि त्यो भारतीय मूलबाट त्यहाँको बसोबास, त्यहाँका रैथाने भनौँ न होइन, एक हिसाबले त्यो रैथानेहरूले पनि नेपाली भाषालाई बोलीचालीको भाषामा प्रयोग गरेको होइन, जबरजस्त प्रयोग गरेको मैले पाएँ। सायद नेपाली समुदायहरूले यसलाई माया गरेका छन्, त्यहाँ भएका नेपाली समुदायहरूले यसलाई माया गरेका छन् र असाध्यै प्रेमिल छन् है त्यहाँका मानिसहरू, असाध्यै
त्यही कुरा त्यही होइन, एकदम एकदम त्यसमा त हामी त एकदमै उहाँहरूप्रति कृतज्ञ नै छौँ। त्यही त भन्दैछु म, जति उहाँहरूले प्रेम गर्नुभएको छ, उहाँ पनि हुन त पहिला नेपालै हो, त्यसमा अर्को दुई मत रहेन, तर अब त्यही भने नि सीमाले गर्दाखेरि अलिकति फरक कुराहरू भए त्यति मात्रै फरक हो।
हामी यता र उता भयौँ। आहा
त्यही शैली, त्यही भाष्य हामीले किन गर्दैनौँ, हामीले किन प्रयोग गर्दैनौँ? जस्तो त्यहाँ जाने बित्तिकै हामीले हिन्दी बोल्नुपर्छ भन्ने छैन
आहा
होइन, किन भन्दाखेरि त्यो त हाम्रै ठाउँ हो नि त।
हो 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 हो।
त्यही भएर
मलाई पछि अलिकति आफैलाई नि कस्तो सरम भयो जस्तो महसुस भयो क्या त्यो, कस्तो।
तपाईँले पनि अनुभव गर्नुभयो होला, जस्तो हामी आफ्नै देशमा हुँदाखेरि त्यति धेरै राष्ट्रवादी, त्यति धेरै देशप्रतिको चिन्ता, त्यति धेरै देश प्रेम ओहो हुँदैन।
आहा
जब हामी आफ्नै देशको सीमा कटेर कुनै अर्को भूमिमा भनौँ न, भूमि त अर्को मुलुकमा भनौँ न, जसलाई चाहिँ कुनै सीमा क्षेत्रले तोकिया छ, त्यहाँ गइसके पछाडि आफ्नो देशप्रतिको बढी चासो, चिन्ता हरेक विषयमा
आहा आहा अलिक देश दुख्छ यता उता पुगेपछि अलिकति यता दुख्छ होइन।
उहाँ गएर देश दुग्धो होला होइन, तर यहीँ किन दुख्दैन?
के दुखे जस्तो गर्छ या दुख्छ
त्यो दुखे जस्तो गर्छ, किन भन्दाखेरि मान्छेलाई भन्न मन लाग्छ त्यहाँ गएर होइन, जे पनि अब त्यो भन्नुमा, तर यहीँ गएर यहीँ बसेर त्यही कुराहरू चाहिँ हामी गर्न रुचाइरहेका हुँदैनौँ, गाह्रो मानिरहेका हुन्छौँ होइन।
या दुख्छ।
त्यहाँ गएपछि सबै कुरामा अब अलिकति जीवनस्तर उक्सिसके पछाडि एउटा सामान्यतया अब राम्रो जीवनशैली भइसके पछाडि अनि मान्छेले व्यक्त गर्ने कुराहरू हुन्। नेपालप्रतिको मोह अनि त्यसपछि जागेर आउँछ, अनि देशमा के भइरहेछ त्यसको धेरै चासो चिन्ता हुन्छ। त्यो कुराहरू उठ्नु स्वाभाविक हो, अस्वाभाविक होइन, तर पनि किन यहीँ हुँदा हुँदैन भन्ने कुरा हो क्या। अब यो हामी अलि अब यो
देशको चिन्ता र चिन्तन चाहिँ यता अलिक कम देखिए जस्तो र उता अलिक बढी भए जस्तो हुँदाखेरि चाहिँ के हो, हाम्रो मानवीय स्वभावै हो कि यो नेपालीको खास विशिष्ट पहिचान हो कि भन्ने कुरामा अलिकति कुराकानी छिर्न खोजेको हो हामी, त्यसभन्दा अन्यथा केही पनि होइन हामी यसमा, होइन।
होइन हामी
यसो फर्केर हेर्दाखेरि चाहिँ नि कति वर्ष जति भयो बटौलीदेखि यहाँसम्म तपाईँले म्युजिकमा समय बिताउनु भएको?
8 वर्ष भयो, 8-9 वर्ष भयो।
मात्रै 8 वर्षको कुरा गर्दै हुनुहुन्छ।
हामी सुरुवात हाम्रो सुनसाइलीबाट हो, त्योभन्दा अगाडि होइन।
दुई थरी हुँदो रहेछ कि हर्क सर, मान्छे खास गरी सर्जकहरूको सफलताको पृष्ठभूमि चाहिँ कोही धेरै काम गर्छन् र थोरैमा चर्चा कमाउँछन्, कोही थोरै काम गर्छन् त्यसैमा बेजोड चर्चा कमाउँछन्, होइन।
हजुर हजुर,
हामीसँग हाम्रा अग्रज सङ्गीतकर्मीहरू, गायक गायिकाहरू पनि यस्ता छन्, कोही हजारौँ गर्छन् कम चिजबाट चिनिन्छन्, कोही कम गर्छन् होइन, जो विशिष्ट रूपमा चिनिन्छन्। अरुण थापा सरकै कुरा गरौँ होइन, त्यत्रो नम्बर छैन उहाँसँग, तर नम्बर चाहिँ तपाईँको मनमा छ, तपाईँ सम्झिन सक्नुहुन्छ होइन।
एकदम एकदम, हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ, तपाईँ कुन क्याटेगोरीमा हुन्छु जस्तो लाग्छ अहिले यसो हेर्दाखेरि?
अब यसरी अग्रज जस्तो एउटै गीतबाट पनि त संसार खाइरहेको हुन्छ नि, जस्तो असारे महिनामा अरू गीतै छैन नि उहाँको होइन। अनि त्यो गीत कति धेरै नेपाली गीत सङ्गीत सञ्चार मिडियाबाट बजे, त्यसको कुनै लेखाजोखा छैन नि त।
ती असारमा मात्र बजेनन्, ती भदौमा पनि बजे, माघमा पनि बजे।
त्यो सधैँ बजे, बाह्रै मास बजे होइन, र सबैले आत्मसात गरेर कि आफ्नै गीत हो, आफ्नै हो भन्ने कुरा, त्यो एउटै गीत हो नि त। अनि अब अरुण थापाज्यूहरूका उहाँहरूका त धेरै, त्योभन्दा तुलनात्मक रूपमा त त्योभन्दा धेरै हुन्। अनि ऋतुहरूमा तिमी उहाँको गीतले BBC world सर्भिसमा पनि धेरै सर्वेहरूमा उत्कृष्ट गीत पायो होइन।
सर्वेहरूमा चाहिँ उत्कृष्ट गीतहरू।
अनि त्यसका सर्जक अब त्यो त अरुण थापाको गीत भन्ने भयो त, त्यो सर्जक त राजेन्द्र रिजाल हुनुहुन्छ, अनि उहाँको नाम आउँदैन नि त होइन।
आहा आहा
त्यो सिर्जना गर्ने मान्छेहरूका अब कहिलेकाहीँ पर्दा पछाडि पर्दा अगाडि हुनु फरक कुरा हो। त्यसमा म चाहिँ अब म कहीँ पनि उहाँहरूको तुलनामा त कहीँ पनि पुग्दिनँ। म एउटा प्रयास गरिरहेको हो कि एउटा राम्रो गरौँ भन्ने प्रयासमा रहेको सामान्य सर्जकका रूपमा मात्रै लिन्छु आफूलाई।
आहा। तर नम्बरले त्यति धेरै प्रेसर दिँदैन है तपाईँलाई कि म अब एक दशकमा कम्तीमा 100वटा त मैले बनाउनुपर्छ भन्ने चिजमा तपाईँ हुनुहुन्न नि, के हुनुहुन्छ?
त्यस्तो छैन, त्यस्तो हुँदै हुँदैन।
त्यस्तो छैन।
मलाई त्यो नम्बरसँग भन्दा पनि स्तरसँग चाहिँ बढी लगाव छ। एउटा गीत बनेपछि त्यो राम्रो बनाउने प्रयास गरौँ भन्ने हुन्छ। तर यस्तो छ, अब अहिले नम्बर पनि अब धेरै थोर अलिकति बढिरहेछन्। त्यो क्रममा सबै गीतहरू उत्कृष्ट आउँछन् भन्ने हुँदैन, त्यो मेरो मात्रै प्रयासले हुँदैन।
आहा
हाम्रो त अहिले जुन गीतहरूका हामीले जति बयान गऱ्यौँ, अहिले कुरा गऱ्यौँ, यी चाहिँ हाम्रो टिमै एकदमै समर्पित टिम भएकोले हो, जसले सङ्गीत भर्दा पनि ज्यान दिन्छ, लेख्दाखेरि पनि मैले हजारचोटि चेन्ज गर्नुभन्दा पनि परिवर्तन गर्छु, आफ्नो प्रयास गर्छु। अनि त्यसै गरी यो चाहिँ अनि त्यसै बाजा संयोजनमा पनि, वाद्यवादनमा पनि त्यसको संयोजक जो अब कहिले हामीले गङ्गा थापा दाईसँग गऱ्यौँ तीन पाते घुमी घुमी, उहाँले पनि त्यो सायद होइन, उहाँ अब
आहा आहा। त्यो प्रयोग पनि फरक फरक छ तपाईँहरूको एउटै टिमसँग भन्दा पनि।
युकेबाट फर्किसकेपछि नेपाल आइसके पछाडि उहाँले पहिलोचोटि त्यो गीत गर्नुभएको थियो। त्यसको त्यो त नेक्स्ट लेभल छ होइन, अर्कै किसिमको छ, त्यो उहाँको समर्पण पनि रह्यो होइन। अब त्यो सबै कुराहरू चाहिँ त्यस गरी दृश्यमा पनि नवीन चौहानज्यूका आफ्नो त्यो निर्देशकीय पक्ष एकदमै सक्षम।
यो थोरै आउँछ ल नवीनजीको कल्पनाशीलता के अनि त्यो घटनाक्रमलाई जोड्ने, सिङ्क्रोनाइज गर्ने, यो एउटा वास्तवमै यो अद्भुत देख्छु क्या म चाहिँ नि।
हजुर हजुर
उहाँको एउटा शब्द तपाईँले कस्तो जन्माउँदै हुनुहुन्छ भन्ने चिज चाहिँ उहाँले कस्तो ब्रिफिङ गर्नुहुन्छ भन्ने कुराले तपाईँकोमा निर्भर रहन्छ होइन, कि कस्तो चिजलाई कस्तो खालको डेलिभरी दिँदै हुनुहुन्छ भन्ने चिजले।
एकदमै हजुर एकदमै
र तपाईँको लेखन चाहिँ गीत लेखेर बुझाइसकेपछि अरू काम हुने होइन कि धेरै चिज भइसकेपछि गीत लेख्ने काम हुँदो रहेछ होइन?
हुन्छ हुन्छ। जस्तो अब त्यसरी हामी चाहिँ काम गरेर हुन्छौँ। जस्तो अब यो भर्खरै हामीले यो कुरा गऱ्यौँ, यसमा चाहिँ घुमी घुमी भन्ने गीत जुन छ नि हाम्रो, त्यो हेर्नु भएको छ?
हेरेको छु, विपिन कार्कीजी हुनुहुन्छ क्यारे होइन?
त्यसको लम्बाइ कति छ गीतको?
गीत त अलिक लामै छ, एकजना यो भर्खर आउनुभएको हिरोइन हुनुहुन्छ त्यसमा, यो पुजार सार्कीमा काम गर्ने हुनुहुन्छ। अनि त्यो सुन्तलाहरू खसेको त्यो दृश्यहरू बडो गजब छ, ज्यान छ त्यसमा।
त्यो
म ठ्याक्कै लेन्थ त भन्न सकिनँ तर लामै छ गीत।
17.5 मिनट जति छ। त्यो कसै त्यो सामान्यतया गीतभन्दा कति गुणा बढी छ नि त होइन। अनि त्यो गीत सुजन
यसलाई म्युजिकल फिल्म भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँहरू?
म्युजिकल फिल्मै भन्छ।
त्यही नै भन्नुहुन्छ है, त्योभन्दा अर्को नाम त दिनुभएको छैन।
हजुर हजुर, छैन छैन,
तपाईँले दिएको जे नाम त्यही फेरि अभ्यासमा आउँछ है।
उहाँहरू हाम्रो टिमले जे नाम दियो त्यही राम्रो हुन्छ, त्यही कुराहरूलाई अरूले पनि गरिरहनु भएको हुन्छ।
आइरहेको छ। हो हो हो।
अनि त्यो गीतको लेख्ने कामभन्दा पनि पहिला धुन सुजनजीले भाइले उहाँले बनाएर मलाई पठाउनु भएको थियो। अनि त्यसपछि अनि के हुनसक्छ यसमा काम गरौँ भनेपछि सुरु भयो काम।
यति लामो गीतको धुन सबै बनाउनु भएको थियो कि प्याटर्न मात्रै केही थियो?
होइन होइन, सुरुमा गुनगुनाएर पठायो, त्यसपछि चाहिँ डेभलपमेन्ट हो।
ए
जहिले पनि मैले लेख्दाखेरि पनि पुरै गीत पहिले लेख्दिनँ कहिले पनि, दुई चार लाइन लेखिसके पछाडि अथवा एउटा फ्रेम बनिसके पछाडि थोरै मात्रै त्यो सङ्गीत भएपछि अनि अब चाहिँ ए ल ठिक छ, यसलाई अरू डेभलपमेन्ट गर्नुपर्छ भन्ने लाग्यो भने मात्रै अनि अगाडि बढ्ने हो।
हो।
त्यो सुरुमै राम्रो भएन भने चाहिँ त्यो चेन्ज हुन्छ किन।
चौहानजीको कल्पनाशीलताको अलिकति कुरा गर्दै थियौँ हामी, कस्तो पाउनुहुन्छ तपाईँ?
हजुर त्यही त। अनि घुमी घुमीमा हामीले एउटा काम गऱ्यौँ, थोरै गरिसकेपछि उहाँलाई सुनायौँ त्यो चाहिँ।
आहा आहा
अनि सुनाइसके पछाडि यस्तो यस्तो है मेरो भन्ने कुरा भयो। अनि हामीले त्यो भिजुअल पनि कसरी बनाउने भन्ने कुराहरू सामान्य छलफल गऱ्यौँ। तर पछि के भयो भन्दाखेरि यतिले मात्रै पुग्दैन भिजुअलमा, त्यहाँ केही कथा भन्नुपर्छ, अरू कुराहरू के हुन्छ भन्दाखेरि इन्टरनल माइग्रेसन क्या, आन्तरिक बसाइसराईका कुरा गरौँ न भन्ने भयो।
आहा आहा आहा
अनि ल झन् त्यो त अब सुनमा सुगन्ध हुने नै भयो।
आहा।
अनि त्यसपछि त्यो अनुसार चाहिँ एउटा घुमी घुमी भयो।
प्लटहरू बनाउने काम भयो।
अनि घुमी घुमी गीतको पनि एउटा फ्रेम बन्यो।
आहा
अनि त्यसपछि त्यो कथा बनाउँदै गर्दाखेरि फेरि गीत तन्किहाल्यो क्या, धेरै तन्कियो।
आहा।
तन्किँदाखेरि त्यो झन्डै 17-18 मिनट भइसकेपछि त्यसका बिचबिचमा पनि हामीले त्यो गीत रिलिज हुनुभन्दा 2-3 दिन अगाडिसम्म पनि राति राति बसेर त्यो गीतमा शब्द भर्ने, सङ्गीत भर्ने काम गरिरहेको थियौँ। राति 2-3 बजीसम्म।
जब मुड बन्छ बसिहाल्नुहुन्छ कि मुड बनाएर बस्नुहुन्छ?
मुड, हामी त्यो मुड बन्छ बनाउने भन्दा पनि काम गर्नतिर लाग्छौँ कि त्यसले चाहिँ मुड क्रिएट गर्छ, मुड बन्छ भन्ने। अनि त्यसमा एउटा त्यो जब गाउँ छोडेर एउटा परिवार अर्को गाउँ जाँदैछ अथवा अर्को कुनै सहर जाँदैछ, आन्तरिक बसाइसराईमा जाँदैछ भने त्यो मालचरीका बथान हजुर
आहा। आन्तरिक बसाइसराई। कहाँबाट ल्याउनु भयो यस्तो शब्द, मालचरीका बथान?
गाउँहरू छोड्यो। अनि त्यो बिचको त्यो हुक लाइन, त्यो पार्ट चाहिँ त्यो भिजुअल हेरिसके पछाडि यहाँनिर चाहिन्छ भन्ने भयो। मालचरीका बथान हजुर गाउँै छोडी गए।
कस्तो चरा हो यो मालचरी जो बथानै लिएर जान्छ?
त्यो तपाईँहरू सायद कारङकुरुङ भन्नुहुन्छ होला त्यसलाई।
आहा
आकाशमा एउटा बथान बनाएर लामो लाम बनाएर हिँड्छ नि, त्यसै गरी जाने त हुन् नि, छोडेर जानेहरू भन्ने कुरा भयो।
आउँछन्। हो हो हो। ती मालचरीहरू हुन्, ती बसाइ सरेर जान्छन्, जसरी हामी बसाइ सरेर अर्को अवसर अर्को भोगको खोजीमा।
परिवार ती मालचरीहरू जान्छौँ। अनि त्योसँगको त्यो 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 एउटा त्यो अनि त्यो भाग त्यहाँनिर आयो। रित्तो छाती हेरिरह्यो मुटु दिई पठाएँ, आफ्नै हातले शिरफुल डाँडै कटाएँ भन्ने हुन्छ क्या। अब त्यो के भन्ने क्या, त्यो एकदमै तपाईँ जब आफूले एकदमै मन पराइरहेको प्रेम गरिरहेको मान्छे तपाईँलाई छोडेर जाँदैछ भने छातीमा ढुकढुकी नै छैन, त्यो फिलको कुरा छ कि त्यहाँ। मान्छेले सुन्दाखेरि त्यति ज्यान दिएर काम गरेर हुन्छ कि हामीले, अनि आफूले आफ्नै हातले शिरफुल डाँडी कटाएँ भनेको, जसलाई एकदमै सम्मान गरेको छु प्रेमपूर्वक र त्यसलाई श्रद्धापूर्वक मैले आफ्नो शिरमा सजाएर राखेको छु, त्यो मान्छेलाई पनि मैले पठाउँदैछु कि आफ्नै हातले। त्यो एउटा त्यो लेभल अफ त्यसलाई दुःख भन्नुहुन्छ कि त्यो त्यसको पीडा भन्नुहुन्छ कि त्यसको कुनै उ नै छैन क्या, परिभाषै छैन क्या।
पीडा भन्नुहुन्छ कि ग्लानी भन्नुहुन्छ कि
त्यो केही छैन, त्यो के हो के हो क्या त्यो, त्यति बेला तपाईँ के हुनुहुन्छ थाहा हुँदैन क्या। त्यो किसिमको त्यहाँनिरको त्यो पार्ट छ। अनि त्यस पछाडि
यो कति मुटु निचोरेर पोख्नुहुन्छ है तपाईँहरू
रहन्न, केही पनि रहन्न क्या, सबै गइहाल्छ क्या।
है, यस्तरी बाँधेर। यो गाह्रो कुरा हो नि यो,
धेरै गाह्रो कुरा। मलाई कस्तो लाग्छ भन्दाखेरि एकदम त्यो मर्नु सरह नै हुन्छ त्यो गीत गरिरहँदाखेरि।
आफू पटक पटक चुडिनु।
अनि
त्यो प्रसव एउटा आमाले बच्चालाई जन्म दिँदाखेरि जुन पीडा महसुस
त्यो छोटो समय हुन्छ, तर हाम्रो अलि लामो समय रहन्छ त्यो पीडा।
गर्छिन्,
त्यसरी जस्तो तपाईँले मुटु निचोर्नु भयो भन्नुभयो नि, त्यो मलाई के याद आउँछ भन्दाखेरि आमाले पहिला हाम्रो घरमा मौरी धेरै हुन्थ्यो अनि
तपाईँले मुटु मात्रै निचर्नु भएन, छातीमा धाप पनि मार्नुभयो, कहीँ लडिहाल्छ कि।
धेरै कुरा छन्। अनि त्यो आमाले त्यो मौरीको मह अनि हाम्रो अब प्रोसेसिङ गर्ने फरक थियो, अनि त्यो दुईवटा लौरोले तातो हुन्थ्यो नि त, अनि त्यो पछ्यौरामा बाँधेर, त्यो सेतो पछ्यौरामा बाँधेर त्यो दुईवटा लौरोले यसरी निचोरेर त्यो जुन मह निचोर्दै हुन्थ्यो नि, त्यो शुद्धता मह तल झर्दै थियो, त्यो चाकाहरू कुटहरू त्यही कपडाभित्रै रहन्थ्यो नि, त्यो जुन त्यो प्रेसर लगाइरहनु भएको हुन्थ्यो नि त, त्यो बाल्यकालमै देखेको आमा उहिले बितिसक्नुभयो। अनि त्यति बेला देखेको कुरा पनि अहिले आएर त्यो निचोर्नु भन्ने शब्द आए पछाडि मलाई त्यो दृश्य अहिले पनि याद आउँछ क्या। अनि हिउँसँग कति सामिप्यता छ भने अब मामाको घर तल मेसीमा हो, अनि हाम्रो घर आउनुभयो भने चाहिँ उहाँले त्यो मृगको छालाको जुत्ता लगाएर आउनुहुन्थ्यो क्या त्यति बेला, त्यहीँको स्थानीय मान्छेले बनाउनु भएको। अनि हिउँ फुस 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 परिरहेछ क्या। अनि त्यही भएर भन्छु क्या, हिउँको आवाज हामी सुन्न सक्दैनौँ, पानीले चाहिँ जतासुकै पडाङ पुडुङ हान्छ अनि असिनोले पनि हान्छ, तर हिउँको आवाज आउँदैन क्या। ती कुराहरू बाल्यकालमा मैले सबै अनुभव गरिसकेको हुनाले चाहिँ यी कुराहरू अहिले मेरो मानसपटलका कतै कतै कुनामा एकदमै सङ्ग्रहित भएर बसेका छन् र अहिले हामी गीत सङ्गीतमा सुन्न पाइरहेका छौँ। त्यही भएर त्यो लोक जीवन चाहिँ साँच्चीकै एकदमै सुन्दर छ। दुःख त्यहाँ छ तर त्यति सुन्दर पनि छ क्या। अनि हामी अब केही केही कुराहरू सिर्जना गर्न लागिरहेका मान्छेलाई चाहिँ त्यसले धेरै प्रभाव पार्छ। अनि एकदम एकदम त्यो घुमी घुमी झऱ्यो ओह्रालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो।
भोगाईहरूको सङ्गालो।
अनि त्यो माथि ओह्रालो त्यो जस्तो त्यो छ लिटरल्ली त्यो मेरै गाउँका बाटाहरू हुन्, आफैले हिँडेका बाटाहरू हुन् होइन। अनि भलै ती मान्छे काल्पनिक हुन सक्छन्, तर माथिबाट झर्दै गर्दाखेरि त्यो सिधा बाटो कहीँ पनि हुँदैन नि। तपाईँले पहाडमा चढ्ने बाटोहरू सिधा देख्नु भएको छैन नि, कहिले यता बाङ्गो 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 भयो। त्यो हिँड्नका लागि सजिलो, भारी बोकेर उकालो हिँड्नु पनि सजिलो। अनि माथिबाट ओह्रालो झर्न त तपाईँ कुदेर पनि सक्नुहुन्छ नि त होइन, कुदेर आउनु सक्नुहुन्छ, तर उकालो हिँड्दाखेरि चाहिँ सकिन्न। त्यही भएर सुस्तै सुस्तै चढ्यो उकालीको बाटो, बोकी आउनु एकमुठी माया, रित्तै आउनु साटो भनेको त उकालोमा हिँड्दाखेरि तिमीलाई अब सिरौला थाहा छ नि होइन, एकमुठी सिरौला बोक्दा पनि भारी लाग्यो भने, अनि जस्तै बेसीमा फलफुल हुन्छन्, मेवा हुन्छ मामाको घरमा, अब त्यहाँ त्यही भूगोललाई हेरेर म काम गरिरहेको छु क्या। अनि आँप पाकिरहेका हुन्छन् कहिलेकाहीँ, अब त्यो केरा मामाको गाउँतिर अलिक बढी नै हुन्थे, त्यो बोकेर आउनुभन्दा एकदम भारी हुनसक्छ कि, अनि त्योभन्दा अनि रित्तै आउनु साटो, एकमुठी माया बोकी आउनु, रित्तै आउनु साटो,
तपाईँले एउटा शब्द भन्नुभयो कि त्यो म त्यहीँ आउँछु ल, तिमी आउनु अरू आउनु साटो भन्ने, त्यही बाटो अरू आउनु।
तिमी आउनु त्यही बाटो जुन बाटो म हेरिरहेको छु, अरू आउनु साटो क्या।
यो अवस्था चाहिँ बरु तिमी नआऊ तर त्यो बाटो कोही नआइदिए हुन्थ्यो अवस्था के कहिले काहीँ।
त्यो त त्यो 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 फरक त्यो के हो भन्दाखेरि त्यो पर्सन त्यहाँ एक्जिस्ट छैन भन्ने तपाईँ भन्न सक्नुभयो क्या।
तर म ऊ आउँछ भनेर तल चिउरीको बोटमुनिको चौतारोमा बसिरहेको छु।
चिउरीको बोटमुनि।
को चौतारोमा, पिपलको मात्रै चौतारो हुँदैन, चिउरीको बोटमुनि चौतारो हुन्छ हाम्रो गाउँतिर क्या। अनि त्यो चौतारोमा बसेर कुरिरहेको छु, त्यो मान्छे माथि गाउँबाट आउँछ भन्ने मलाई थाहा छ। नभएको भए म भन्थेँ, घुमी घुमी झऱ्यो ओह्रालीको बाटो, कोही नआओस् बरु तिमी आउने बाटो भन्थेँ होला। तर उहाँ हुनुहुन्छ नि त, त्यही भएर त म त्यो हिसाबमा पर्खिरहेको छु कि आउँदैछ भने। त्यो अरू त्यो तिमी आउनुभन्दा अगाडि, तिमी आए पछाडि आए कोही आए फरक परेन, तर मेरो दृश्य सबभन्दा पहिला तिम्रो अनुहारमा पर्नु परेन।
कस्तो डिस्टिङ गरिदिनु भयो तपाईँले मलाई हो।
खबरदारी हो।
यो जुन तपाईँ लेख्दाखेरि नि हरेक चिजमा तपाईँ आफूलाई कन्भिन्स गरिरहनु भएको छ कि
त्यही भन्छु म क्या, मैले तपाईँलाई मैले गरिरहेका कामका हरेक लाइन हरेक शब्दको जस्टिफाई गर्न सक्छु कि म
तपाईँ यसमा घन्टौँ बेजोड तर्कहरू दिन सक्नुहुन्छ होइन?
एकदमै। त्यहाँ धेरै कुरा छन्, यो त अहिले सामान्य मैले थोरै बुझाएको कुरा छ। यसको अब जति भन्नु छ नि, मान्छेले अभिनय गर्दाखेरि अथवा यो जीवनका नौ मात्रै रस हुन्छन् जस्तो लाग्छ क्या, तर त्योभन्दा पर पनि त अरू रसहरू हुन सक्छन् नि त।
आहा आहा
त्यही भएर फरक। जस्तो तीन पातेकै एउटा लाइन छ नि, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो भन्ने छ नि। अनि पछि मैले यो रस रङ्ग भन्ने कुरा चाहिँ मभन्दा अग्रज सिनियर सरहरूसँग जसले नेपालीमा अहिले पोख्त हुनुहुन्छ उहाँलाई सोद्धाखेरि सामान्यतया रङ्ग रमाइलो भन्नुभयो, रमाइलो खानपिन त्यो अलिकति नाचगान त्यो साथीहरूसँग बसेर गर्ने रस रङ्ग हो, यति मात्रै हो त यसको बुझाइ भन्ने भयो मलाई।
आहा आहा
त्यसपछि म होइन, यो आध्यात्मसँग पनि जोडिन्छ भन्ने हिसाबले चाहिँ मैले आफ्नो आन्तरिक भनौँ न मनभित्र भइरहेका केही कुराहरू, ममा भएका रस रङ्ग जुन भित्र छन् ती पनि तिमीतिर गइदियो भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ त्यसरी रिलेट गरेका थिएँ।
आहा आहा आहा।
उहाँहरूका अर्थका पनि मैले चाहिँ होइन भिन्न अर्थबाट यसरी जानुपर्छ भन्ने कुरा।
हर्क सर, सृजना बन्दै गर्दा बनाउँदै गर्दाखेरि यहाँले तयार गर्नुभएको, यहाँले बनाउनु भएका सृजनाहरूमा ज्यादा से ज्यादा काल्पनिकताभन्दा वास्तविकता भोगाईहरू छन्, भोगाईहरू उतार्नु भएको छ।
हजुर, एकदमै।
यहाँका गीत सुन्दै गर्दा, यहाँले सृजना गर्नुभएका सृजनाहरू सुन्दै गर्दाखेरि चाहिँ यसमा वास्तविक भोगाईहरू बढी महसुस गर्न सकिन्छ। तपाईँ आफ्ना भोगाईहरू कति उतार्नु भएको छ, चाहे प्रेममा होस् या बिछोडमा होस् या प्रेम प्राप्त गर्ने कुराको भोकमा होस्, होइन, प्रतीक्षामा होस्।
अब तपाईँले अब त्यो कुराहरू मैले भनिरहनुभन्दा पनि तपाईँले तिमी बिना तिमी हुनु सुन्दा हुन्छ, त्यति भएपछि पुग्छ।
म यो सारमा आएँ ल, यसलाई धेरै गहिराइमा गएर मैले छिटोल्ने काम गरिनँ है, किनभने यो गाह्रो कुरा हो, गाह्रो कुरा हो, एकदमै गाह्रो कुरा छ यसमा।
हस्, हजुर। धेरै गाह्रो कुरा हो, गाह्रो कुरा हो, गाह्रो कुरा छ।
अघि नै हामीले त्यो गीतको फर्काइ होइन, कोरसको फर्काइ कसरी भयो, त्यो गीतको उठान कसरी भयो, त्यसपछिका शब्दहरू कसरी बुने भन्ने कुराहरू यहाँसम्म आउँदाखेरि हाम्रो अडियन्स त्यहाँ जानुभयो भने ती कुराहरू फेरि सुनेर प्रष्ट हुन सकिन्छ।
हजुर
म थप समय लिन चाहिनँ।
हजुर हजुर हजुर
एउटा समूह छ तपाईँ काम गरिरहनु भएको होइन, कालीजीसँग पहिले काम गर्नुभयो, त्यो सृजना असाध्यै राम्रो भयो।
हजुर
अनि एउटा टिम छ तपाईँहरू बिचमा जो मेहनत गर्छ, त्यो टिम जसको बुझाइमा समानताहरू छ, भिन्नता छ तर समानताको निष्कर्षमा पुग्छ र त्यो उत्कृष्ट बन्छ होइन।
हजुर हजुर
अहिले पछिल्लो समय सुजनजी, I'm बिग फ्यान है सुजनजीको, तपाईँसँग भेट भयो भने सुनाइदिनु होला, मसँग फेसबुकमा त हामी छौँ।
हजुर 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 हस् हस्।
यता आउँदाखेरि चाहिँ उज्जवल भाइ र पछि विद्याजीको एउटा असाध्यै राम्रो काम, सायद मलाई लाग्छ पछिल्लो समय एउटा उत्कृष्ट सृजना बनेको छ सुनाखरी गीतमा चाहिँ, त्यसको अरेन्जमेन्ट पार्ट चाहिँ एकदमै राम्रो छ।
सुनाखरी गीतमा थियो त्यो। हजुर।
र होइन, शब्दमा आउँदै थियो, तपाईँले मलाई रोकिहाल्नु भयो, शब्द त्यति राम्रो भएर अरेन्जमेन्ट त्यो रिक्वायरमेन्ट गरे हो होइन।
ए शब्द चाहिँ गौण भयो यहाँ। हजुर हजुर।
वास्तवमा उहाँहरूको काम असाध्यै राम्रो छ। अनि उनको स्विटरसम्म आउँदाखेरि जोडिएका टिमहरू छन्। आठमाण्डु भनौँ यसलाई, समग्रमा आठमाण्डुको वरिपरि भनौँ, कति पर देख्नुहुन्छ यो सहयात्रा या कति पर जान्छ यो सहयात्रा?
आठमाण्डुबाट आउने। हजुर।
यो सधैँ रहिरहन्छ, केही छैन यसमा।
जबसम्म हामी छौँ,
हामी छौँ, यात्रा जारी छ,
जबसम्म सृजना छन्, सृजनालाई सिर्जित गर्ने जोस र जाँगर इच्छा शक्ति छ। नयाँ पुस्ताले कतिको रहर गर्छन् तपाईँसँग काम गर्ने,
गर्नुहुन्छ, धेरै रहर हुन्छ।
अनि समय पुग्छ ती सबै सम्बोधन गर्न तपाईँलाई?
होइन, सबैसँग सहकार्य गर्न केही कुराले मिल्दैन।
जस्तो कि
उहाँको र मेरो फरक सोच हुनसक्छ होइन, एउटै कुरा पनि फरक मतभेद हुनसक्छ। त्यही भएर पहिले म क्लियर भइहाल्छु उहाँहरूसँग कुरा गर्दाखेरि, यो हिसाबले म काम गर्छु भनेपछि सकिन्छ, त्यहीँ सकिन्छ।
महँगो हुनुहुन्छ होला नि त, धेरै धेरै पारिश्रमिक माग्नुहुन्छ होला, समय पनि त लाउनुहुन्छ तपाईँ।
यस्तो महँगो भने किन समय पनि लाग्छ, उहाँहरूलाई चाँडै चाहिरहेको हुनसक्छ। अब त्यो पारिश्रमिकको कुरा गर्नुहुन्छ भने के महँगो भन्ने हो र,
शब्दहरूको ओजनभन्दा कमै छ हो।
त्यो त केही छेउ पनि पुग्दैन नि, त्यो कामै छैन त्योतिर
अहिले चाहिँ यसो पछाडि फर्केर हेर्दाखेरि आफूलाई मैले यो बिचमा यो चिज पनि गर्न सक्थेँ, सङ्गीतमा यो प्रयोग गर्न सक्थेँ, लेखनमा यो प्रयोग गर्न सक्थेँ भन्ने चिज चाहिँ के आउँछ मनमा कहिलेकाहीँ बसेर सोच्दाखेरि?
छैन। त्यस्तो धेरै प्रयोग भइसक्यो, सोचेका कुराहरू धेरै प्रयोग भइसक्यो।
आफूलाई प्रयोगवादी रचनाकार सर्जक नै मान्नुहुन्छ,
हजुर, मान्नुभन्दा पनि अब त्यो अरूले मान्नु बुझ्नुभयो भएन त्यही कुरामा भर पर्छ। जस्तो म यस्तो हुँ लाग्छ, त्यो त गरिएको छ।
तर प्रयोग गरेको छु भन्ने लाग्छ।
किन भन्दाखेरि हामीले बिचमा हुक लाइन राख्ने, त्यसपछि गीतै मात्रै नभइकन फरक त्यो त्यही अन्तरा त्यही स्थायीलाई रिपिट नगरिकन फरक फरक हिसाबमा अगाडि बढेका छौँ। त्यही भएर अघि नै भने नि मैले, गीत मात्रै होइन, हाम्रो त कथाहरू हो भनेर। जस्तो सुन साइलीमा पनि त हाम्रो आदरणीय कालीप्रसादजीसँग सहकार्यमा पनि त्यसो हेमन्त राणाजीले गाउनुभयो, उहाँको सङ्गीत एकदमै, अनि त्यसो रिकेश गुरुङजीले त्यसलाई वाद्य संयोजन गर्नुभयो, सबै कुराको एकदमै राम्रो। अनि त्यस पछाडि त्यो नेपालको समसामयिक सामाजिक विषयमा एकदमै अन्तर्घुलित वस्तु निस्कियो क्या, त्यो एउटा सिर्जना निस्कियो जसले हरेक नेपालीलाई अनि विदेशमा गइसके पछाडि सम्झना बाध्य कुराहरूको एउटा एल्बम, जस्तो फोटोको एल्बम हुन्छ नि, प्रत्येक पाना पल्टाउँदै जाँदाखेरि देख्दै देख्दै जानुहुन्छ नि फरक फरक, ए यो दसैँमा खिचेको, यो तिहारमा खिचेको, यो वहाँ जाँदाखेरि, यो पिकनिकमा, यो स्कुल पढ्दा, सबै फोटोहरूको एउटा संयोजन हुन्छ नि एल्बममा। त्यहाँभित्र जाँदाखेरि तपाईँको प्रत्येक फोटो हेर्दाखेरि तपाईँको भाव परिवर्तन हुन्छ क्या। त्यही कुरा हामीले त्यो सामाजिक कुराहरू चाहिँ त्यो सुन साइलीमा ल्याएका थियौँ र त्यसले एउटा चर्चा र चर्चा पायो पनि त्यसपछि। र त्यो जनजीवन, त्यो सामाजिक अवस्था अहिले पनि कायम छ,
हाम्रो अवस्था हेर्दा अझै लामो समय यो रहन्छ, रमाउने समय चाहिँ 40 पछाडिकै रहेछ।
अझै लामो समय रहन्छ रहेछ लाई। अब त्यो त अब हो पनि। अनि त्यस पछाडि अहिले त विभिन्न मान्छेहरूले त्यसलाई अब 40 पछाडि हामी चाहिँ रोगले विभिन्न कुराले ग्रसित हुन्छौँ, कसरी रमाउने भन्ने कुरा हुन्छ। तर
समाजको सामाजिक र आर्थिक बनोट चाहिँ
अङ्कगणितीय हिसाबले चाहिँ 20 वर्षमा मान्छे वैदेशिक रोजगारमा गयो भने 20 वर्षको अवधिमा उसले गरेको आर्थिक उन्नतिले त्यस पछाडिको जीवन चाहिँ सहज हुन सक्छ भन्ने हो।
सेटलमेन्ट गर्न सक्छ।
अब तपाईँ त्यो रमाउनु पर्छ भन्नेमा चाहिँ अब त्यो ब्रेक डान्स गर्नुपर्छ भन्ने चाहिँ होइन। फेरि त्यसमा सबै कुराले सन्तुष्ट भइसके पछाडिको एउटा आत्मिक सन्तुष्टि हुन्छ नि, त्यो सन्तुष्टिमा तपाईँ रमाउन सक्नुहुन्छ भन्ने कुरा हो। अभावका कुराहरू कम हुँदै गयो नि त, सके नि त,
छन्। उमेर सँगसँगै त्यो उमेर अभाव पनि कम भयो भनौँ, परिस्थितिमा त नयाँ खड्किलो खड्किन्छ नै होइन।
अभाव पनि सके, कम भयो, त्यो त भइरहन्छ। तर पनि एक लेभलको त्यो जुन शारीरिक तनाव, मानसिक तनाव रहिरहन्थ्यो नि, त्यो त कम भयो नि त।
कम भयो पक्का पनि।
पछाडिका चुनौती त छँदैछन्। हेर्नुहोस्, कहिलेकाहीँ अचानक रोग लागिदिन सक्छ, त्योसँगको लडाइँ त छुट्टै भइहाल्यो नि, त्यो त्यत्रो वर्ष कमाएको त्यही एउटा रोगले खाइदिन सक्छ होइन। तर अब स्वस्थ भइरह्यौँ भने चाहिँ त्यसलाई अझ बढाउँदै अगाडि बढ्न सकिन्छ भन्ने कुरा
कहिलेकाहीँ समाजको बाई प्रडक्ट एउटा सर्जकका लागि सृजना गर्ने मौका पनि हो,
त्यो त हो,
त्यो मौकाको खोजीमा पनि रहिरहन्छौँ।
रहिरहन्छौँ हामी जहिले पनि। हजुर,
सब ठिकठाक छ भने नि त्यो ठिकठाकमा ठिकठाक चिजहरू अर्को बेग्लै आउन सक्छ क्या। तर कहिलेकाहीँ असहज परिस्थितिमा, असहज अवस्थामा, असहज बनोटमा केही नयाँ चिजहरू नयाँ अवस्थामा आउँछन्, जस्तो तपाईँको सुन साइली आयो।
फरक आउँछ। हजुर, त्यो आयो। त्यस पछाडि हामीले असहज परिस्थिति के थियो भन्दाखेरि तिन पाते सुटिङ गरेर फर्कियौँ अनि लकडाउन सुरु भयो कोभिडको होइन। त्यो बिचमा अब कहीँ जाने कुरा पनि भएन। अनि केही धेरै दिन भइसके पछाडि दिउँसो निस्कन मिल्थ्यो। अनि त्यसै गरी काठमाडौँमा
आहा
त्यही एउटा गीत पहिल्यै बनिसकेको गीतका फुटेजहरू हेरेका थियौँ हामीले।
आहा
अनि हेर्दै गर्दाखेरि के माया लाग्छ र भन्ने गीत आयो।
आहा
अनि त्यो पनि अब त्यो एकदमै असहज परिस्थितिमा निस्किएको गीत हो।
आहा
कोभिडको चरम अब अप्ठ्यारोमा चाहिँ हामीले के माया लाग्छ र अङ्कित बाबु अधिकारीको सङ्गीतमा हाम्रो निशान भट्टराई र एलिना चौहान उहाँहरूको डुएट थियो र एलिना चौहानको पहिलो गीत पनि थियो उसको आफ्नो रेकर्डेड।
दुवैजना सङ्गीत क्षेत्रमा स्थापित हुनुभयो अङ्कित बाबुजीको।
अनि उहाँहरू पनि बिचरा उहाँ झापादेखि कोही दुधको गाडीमा कोही चाहिँ पत्रकारको बाइकमा बसेर काठमाडौँ आएर त्यसरी रेकर्ड गर्नुभएको थियो क्या।
आहा आहा आहा।
त्यो कोभिडको कालमा आएर पनि रेकर्ड गरेर त्यसले एउटा अर्कै चर्चा पायो।
एउटा मान्छे मायाको खोजीमा हुन्छ, मायाकै विषयमा मान्छे भौतारिन्छ होइन, माया पाउन मान्छे लालायित हुन्छ, माया सम्बोधन भइदिए हुन्छ भन्छ। र मान्छेले सोध्ने प्रश्नमध्ये एउटा प्रश्न हो, के माया लाग्छ? के तिमीलाई मेरो माया लाग्छ? के तिमीलाई माया गर्छौ? हँ? बाबाले छोराछोरीलाई, छोराछोरीले बाबालाई, श्रीमानले श्रीमतीलाई, प्रेमले प्रेमिकालाई, प्रेमिकाले प्रेमीलाई, हँ?
डेफिनेटली
यो सोधिरहने प्रश्नहरूमा तपाईँले पनि जिज्ञासा राख्नुभयो, कहाँ किन आयो यो कुरा?
सोध्छन्। त्यो त्यस्तै थियो। कसो भन्नाले अब एकजना
अवस्था थियो।
अवस्था के छ भन्दाखेरि मन परापर छ तर भनेको छैन नि त त्यो अवस्था। कि त अब जस्तो पहिले धेरै अब जस्तो कुराकानी भइरहेको भए, अब सामान्य अवस्थामा भएको भए त्यो सोध्नु जरुरी थिएन। तर अब देखिन्छ एउटा पर्खाइमा पनि छन्, मनमा नै प्रेममा पनि छन्, तर अभिव्यक्त गरिरहेको छैन नि त। त्यो अवस्थामा चाहिँ के माया लाग्छ र?
माया प्रेमकै कुरा गर्छु, केही जिज्ञासाहरू राख्छु, केही यहाँले थटहरू व्यक्त गरिदिनु होला। मानिस किन प्रेम गर्छ र मानिस किन प्रेममा पर्छ?
आइया, मान्छेलाई किन भोक लाग्छ र मान्छेले किन भोजन गर्छ भने जस्तो कुरा गर्नुभयो होइन।
त्यति मात्रै हो? अलिअलि बढी छ तपाईँको दृष्टिकोण, अलिकति बढी आउन सक्छ मायाको माया।
यी त होइन, यो कुरा भन्नाले मैले सामान्यतया त्यो एउटा हामी बाँच्नका लागि चाहिने कुराका रूपमा लियौँ। प्रेम किन गर्छ, किन पर्छ भने प्रेम त यो गर्ने पर्ने कुरा भन्दा पनि हुने कुरा हो। तपाईँ सबैसँग प्रेममा पर्नु पनि हुन्न, सबैलाई गर्नु पनि हुन्न। त्यो चिनजान हुन्छ, बोलचाल हुन्छ, सामान्यतया तपाईँका उठबस हुनसक्छ होइन, दैनिक एउटै कार्यालयमा काम गर्नुहुन्छ, तर त्यसरी त्यो सधैँको त्यो एउटै बाटो हिँडी पनि रहनु भएको हुन्छ, एउटै कलेजमा पढ्नु पनि हुन्छ, एउटै बेन्चमा बस्नु पनि हुन्छ होला। तर बसिरहँदा हिँडिरहँदा त्यसरी एउटै कार्यस्थल एउटै भइरहँदाखेरि पनि त प्रेम हुँदैन नि त। चिनजान छ नि त, एकदमै छ, तर प्रेम हुँदैन नि त।
त कसरी महसुस हुन्छ कि प्रेम भयो भन्ने?
त्यो प्रेम भयो भन्ने कुरा तपाईँ आँखा चिम्लँदा अथवा तपाईँ हिँडिरहँदा, तपाईँ बोलिरहँदा म तपाईँसँग कुरा गरिरहेको हुन्छु, तर मेरो मानसपटलमा भित्र मैले प्रेम गरिरहेको मान्छे बसिरहेछ, उसले भनिरहेछ है यति मात्रै बोल, यति मात्रै गर, अथवा त्यो किसिमको उहाँसँगको सामिप्यता मसँग भइरहेको हुन्छ। म तपाईँसँग कुरा गरिरहेको हुन्छु, तर मलाई के अनुभव भइरहेछ भन्दाखेरि उहाँ चाहिँ यहीँ छेउमा हुनुहुन्छ भन्ने फिलिङ। जस्तो मान्छेले भनौँ न पूजा गर्छन्, पूजापाठ गर्छन्, भक्ति गर्छन्, विभिन्न भगवानका नाम लिन्छन्, उहाँको नाममा आराधना जप्छन्, मतलब त्यति धेरै समर्पण हुन्छ नि त आध्यात्मिक रूपमा हुने। प्रेममा पनि त्यो किसिमको समर्पण हुनुपर्छ र त्यसले मात्रै तपाईँलाई प्रेममा हुनुहुन्छ, प्रेममा पर्नु भएको छ र प्रेममा हुनुहुन्छ भन्ने कुराको अनुभव हुनसक्छ।
दुनियाँमा यस्तो एउटा दौड छ, मानिस सबैभन्दा ज्यादा दौडिने भाग्ने भनेको प्रेममा हो। त मान्नुहुन्छ नि यो कुरा होइन? मानिसको दौडाइ, मानिसले पछ्याउने चिज चाहिँ, मानिसले खोज्ने चिज चाहिँ, जुन चिजका पछाडि मेजोरिटी अफ पिपुल होइन, चाहे त्यो मनको शान्ति, मनको सुख, त्यो प्रेम, त्यो प्रेमिल जिन्दगी, त्यो प्रेमिल भाव, त्यो प्रेमिल महसुसका लागि मान्छे दौडिन्छ। यो दौडाइको गति चाहिँ सबैभन्दा ज्यादा फास्ट हुन्छ मान्छे, किन त्यो काल्पनिकतामा पनि कहिलेकाहीँ ज्यादा प्रकट हुनसक्छ।
ओहो,
के भन्नुहुन्छ?
त्यति मात्रै होइन होला,
थप व्याख्या गरिदिनुहोस्।
होइन। अब प्रेमकै पछि दौडिनु भने तपाईँ दौडिनु भयो भने त त्यो प्रेम भएन होला नि त।
ज्यादा मानिस किन प्रेम प्राप्त गर्ने मोहका पछाडि हुन्छ?
त्यही मोहले बिगारेको हुन्छ क्या। त्यो मोह हटाइदिनु भयो भने, प्रेममा हुनुभयो भने तपाईँ दौडिनै पर्दैन नि।
ए प्रेम नदौडिकन, नभागिकन, नकुदिकन प्राप्त हुन सक्ने चिज हो।
तिमी बिना तिमी हुनु,
त्यो त तपाईँले गीतमा भनिदिनु भयो नि।
त्यही भन्दैछु त, मोह हुनु भएन, प्रेम हुनु पर्यो।
मोह र प्रेम बीच एउटा लाइन छ,
अच्छा, माया र प्रेम बिच पनि लाइन छ। त्यो विभिन्न शब्दहरू प्रयोग त्यसै भएका हुँदैनन् क्या, किन भन्दाखेरि हामीले सिर्जना गरेका शब्दहरू पनि होइनन्, त्यो परापूर्वकालदेखि चलिआएका शब्दहरू हुन् र ती कुन ठाउँमा कुन प्रयोग गर्ने भन्ने मात्रै फरक कुरा हो।
त माया चाहिँ कहाँ हुन्छ त्यसो भए?
मायाको कुनै ठाउँ हुँदैन नि, गाउँ हुँदैन, रङ हुँदैन।
अघि हामीले महसुसको कुरा गऱ्यौँ, त माया कहाँ हुन्छ? कसैले भन्छ हृदयमा, कसैले भन्छ मस्तिष्कमा। मैले तपाईँलाई यो प्रसङ्ग किन राखेको भने तपाईँ माया प्रेमका विषयमा यति यति बेजोडसँग, यति मिठो शैलीसँग प्रस्तुत हुनुहुन्छ। मैले तपाईँलाई आज यो प्रश्न राख्नै पर्छ, कम्तीमा केही दुविधा मभित्रै छ भने पनि हटाउँ भन्ने हिसाबले हो।
माया चाहिँ आत्मामा हुनुपर्छ। मुटुमा हुनुभयो राखेको छु भन्नु भने मुटु कहिलेकाहीँ रोकिन सक्छ, अनि त्यसपछि मन चञ्चल हुन्छ, मनलाई बसमा गर्न गाह्रो हुन्छ।
त्यो मन र आत्मा कहाँ हुन्छ?
ती आफूभित्रै हुन्छन्, तर तिनका स्थानहरू फरक फरक हुन्छन्। जस्तो अब अहिले यी नै हुन् भनेर भनिरहँदाखेरिका हाम्रा वैज्ञानिक तथ्यहरू चाहिँ कम हुन सक्छन्, तर हामीले विश्वास गर्ने भनेको आध्यात्मिक कुराहरूका विश्वासमा गर्नुहुन्छ भने आत्मा कहिल्यै मर्दैन भन्ने हुन्छ नि त। त्यो आत्मामा भइरह्यो भने त्यसले यो नश्वर शरीर नभए पनि त्योभन्दा पर पनि उसले त्यो व्यक्तिलाई प्रेम गरिरहन्छ, त्यो प्रेम प्रकट भइरहेको हुन्छ।
एउटा सर्जकलाई मन, मुटु र माया बीचको सम्बन्ध, त्यो कनेक्टिभिटी, कनेक्सन के पाउनुहुन्छ? के हो यो खास? मन, मुटु र माया भन्छौँ नि हामी, तिनवटा शब्द प्रयोग गर्छौँ ज्यादा से ज्यादा, बोलीचालीमा पनि, जनजीवनमा पनि, व्यक्त गर्ने भावमा पनि, सम्भवतः लेखनमा पनि।
त्यो त एकदम एकदम यी तिनटै कुराहरू चाहिँ मबाट उत्पन्न भएका छन् होइन। म म म यसमा अब पछाडि आकार उकार लागेर फरक भए पनि त्यो मभन्दा पनि उठेर आफूभन्दा माथि उठेर जब समर्पण हुन्छ नि त, त्यसमा पुग्नुभयो भने जस्तो यहीँ हुनुहुन्छ नि, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि।
आहा, गच्छामि।
अब यसको पछाडिपट्टि अब अपव्याख्या गरिएन भने प्रेम शरणम गच्छामि त्यो थपियो भने चाहिँ, अनि बुद्धको बाटोमा जस्तो हामी अष्टाङ्गिक मार्ग, पञ्चशील, यी सबै कुराहरू सबै भनिएका फरक भए पनि सायद ती प्रेमकै एउटा प्रारूप हुन् जस्तो लाग्छ। त्यही भएर हामी चाहिँ ती सबै म भावबाट उठेर माथि आयौँ भने त्यो प्रेम हुन्छ,
र त्यो सन्तुष्टि पनि प्राप्त हुने कुरा भयो।
अर्कै किसिमको त्यसको
मायामा प्राप्त हुने प्लेजर चाहिँ नि, महसुस गर्ने प्लेजर चाहिँ भिन्न छ।
प्लेजर नभन्नु न,
सरी है, म यो तपाईँ हेर्नुहोस्, यो कहीँ कहीँ शब्दहरू
त्यो ती शब्दहरूले त्यो अरू अरू क्लिसे हो त्यसको, त्यसरी प्रेमलाई त्यसरी आनन्दमा त्यसमा चाहिँ नपोकौँ होला।
के भन्ला, के भन्ला,
त्यसको अर्कै ती आनन्द प्राप्त गर्ने भनेका मुटुले, ती तनले, शरीरका हिसाबमा गर्ने, मनले गर्ने अथवा आत्माले गर्ने कुराहरू त्योभन्दा माथिका हुन्छन् कि त्यसमा कुनै शब्द प्रयोग नगरौँ।
के भनौँ, त्यो स्तर अर्को छ स्वाभाविक भन्दा।
यस्तो एकदम एकदम एकदम।
मानिस माया प्राप्त गर्न लालायित हुन्छ या कसैलाई मन पराउँछ, त्यो चिज भन्न खोज्छ, भन्न सक्दैन, भन्छ, प्राप्त गर्न सक्दैन र ऊ एउटा चाहनामा बाँच्छ, चाहनामा आफ्नो समय बिताउँछ, समय गुजार्छ, वर्षौँ वर्षौँ वर्षौँ। यो कस्तो महसुस हो, यो कस्तो माया हो? सायद तपाईँले बुझ्नुभयो मेरो जिज्ञासा, मेरो
तपाईँको त्यो भोगाइ पनि हुनसक्छ, त्यो बुझ्छौँ हामी। यो चाहिँ त्यो हुन्छ, नहुने होइन, हामी सामाजिक प्राणी हौँ।
जस्तो नि यहाँको गीत उनको स्वेटरले जे शब्दहरू पोख्यो, जे शब्दहरू बोलेको छ, जे भावहरू होइन, म यहीँ आएर यो करिबन हाम्रो पोडकास्ट समराइज गर्न खोजिरहेको छु।
हजुर हजुर। हो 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 हो। हजुर हजुर। अब यो त्यसमा के हो भने जसरी अग्रभाग अघि हामी फेरि प्रकृतिको उल्टो बाटो गएर फर्केर आएका छौँ नि, त्यहाँ सँगै हुन्छौँ केही समय। हामी अब सधैँ मिलन भइरहन्छ भन्ने पनि होइन। त्यही भएर म भन्छु आत्मिक रूपमा चाहिँ प्रेम हुनुपर्छ, जसले मृत्युपर्यन्त पनि ती आत्माबीच मेल होस् अथवा प्रेम गरिराखोस्, त्यो भक्तिभाव प्रेमभाव रहिराखोस् भन्ने चाहना हो।
आहा
अनि यसमा चाहिँ के हो भने तिमी बिना तिमी हुनु, त्यो चाहिँ त्यो कथाको केही सार हुनसक्छ, जसले नहुँदा पनि सँगै भएको अनुभव गरिरहेछ, संवादको कुरा गरिरहेछ, उसले ती कुराहरू सबै पाइरहेछ क्या, अदृश्य रूपमा पाइरहेका कुराहरूलाई चाहिँ तिमी बिना तिमी हुनु, नछोएर हरदम जुनु।
आहा,
तपाईँ एकहोरो बसिरहनु भएको छ, कहिलेकाहीँ वरिपरि आवाज आयो भने हेर्नुहुन्छ नि होइन, त्यहाँ केही पनि हुँदैन नि त। तपाईँ त्यो लेभलको त्यो स्तरको प्रेममा हुनुहुन्छ भने उसैले चलाएको हो कि आएको हो कि भन्ने त्यस्तो अनुभव गर्छ।
कति कुराहरू यस्ता हुने रहेछन्, प्राप्त गर्ने कुराको महसुस कस्तो हुन्छ फरक कुरा हो, प्राप्त नगरिकन प्राप्त भएको महसुस गरेर बाँच्नुको चाहिँ
त्यो अर्कै अर्कै
अर्कै रहेछ। बजार हतारको माया खोज्छ, जेनेरेसन हतारको माया गर्छ, तर तपाईँ माया गर्ने तरिका नयाँ हिसाबले सिकाइरहनु भएको छ, यो गाह्रो काम सिकाइरहनु भएको छ।
एकदम एकदम। त्यो गाह्रो त पक्कै गाह्रो गाह्रो।
र सङ्गीत यस्तो परिपक्व र बलियो चिज रहेछ नि, तपाईँका अधिकांश फ्यानहरू, तपाईँका गीतका फ्यानहरू पनि नयाँ पुस्ता छन् फेरि, र प्रेम गर्ने नयाँ शैली सिकिरहेका छन्।
हजुर एकदम एकदम।
अलि बढी आत्मा होइन, अलि बढी स्पिरिचुअल होइन, अलिक बढी यसलाई के भनौँ, डिभोटेड, समर्पित भावको माया सिकाइरहनु भएको छ।
हजुर हजुर। समर्पित भावमा।
वास्तवमा बेजोड सङ्गीत गरिरहनु भएको छ। आज यहाँसँग यो कुराकानी गरेर यो पोडकास्ट समराइज गर्दा गर्दा शून्य भएर यो पोडकास्ट यहाँ अन्त्य गर्दैछौँ र फेरि सुरुवातबाट अर्को एउटा संवादमा तपाईँसँग केही समयपछि जोडिने निम्तो दिएर आज छुट्ने प्रयास गरिरहेको छु।
हजुर हजुर हजुर। धन्यवाद। यो पडकास्ट हेरिरहनु अथवा सुन्नुहुने आम श्रोता यहाँहरू, आम दर्शकलाई चाहिँ एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु। यहाँहरूको यो हाम्रो सिर्जनाप्रति यहाँहरूले देखाउनु भएको जुन प्रेम छ, जुन आशीर्वाद छ, यो सदैव रहिराखोस् र हामीलाई पनि काम गर्ने जाँगर चलिराखोस् भन्ने यो अनुरोध गर्दै तपाईँ लगायत तपाईँको टिमलाई धेरै धेरै धन्यवाद। कमलजी हुनुहुन्छ, धेरै धेरै धन्यवाद सर।
हर्कजीको हर्ष हामीलाई सधैँ हर्षित रहने मौका मिलिरहोस्।
धन्यवाद सर। हस्,
हस्, धन्यवाद। आज हामी हर्क साउदसँग थियौँ। धेरै सङ्गीत अक्सर जन्मिन्छन् र ती सङ्गीत अमर सङ्गीतहरू विशिष्ट अवस्थामा विशिष्ट परिस्थितिमा जन्मिन्छन्। यसको एउटा संयोगको मुहान हर्कजी भइरहनु भएको छ। हामीलाई यस्तै सङ्गीतहरू सुनाइरहनुहोस्, यस्तै मिठासहरू पस्किरहनुहोस्। हामी तपाईँको सङ्गीत सुन्दै बुढेसकालको लट्ठी टेक्नेछौँ
धन्यवाद। म त्यस्तै शब्दहरू लेख्ने प्रयास सदैव राखिराख्नेछु। अब कहिलेसम्म सकिन्छ तहिलेसम्म आफ्नो क्षमताले भ्याएसम्म यो क्षेत्र, नेपाली गीत सङ्गीतको क्षेत्रमा चाहिँ आफ्नो योगदानका लागि सदैव रहिरहनेछु। धन्यवाद।
र तपाईँ यस्तै तलाउ जस्तो भएर निलो र शान्त आकाश जस्तो भएर बसिरहनुहोस्।
धन्यवाद सर।
हस्, धन्यवाद।
हस् हस्।
अनि माया लेख्ने र माया बोल्ने मान्छेसँग मायाका अलिकति कुराहरू पनि गरिहाले।
यस।